50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
दिलमा ठाउँ छ, हेर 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 दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ।
वाउ, कसको नाउँ छ त दिलमा?
खै मलाई पनि थाहा छैन त्यो त।
यत्तिकै त गीत आउँदैन नि त, पेपरमा उत्रिँदैन, कोही न कोही त होला
यसको लागि यो एकदम सही। अब कहिलेकाहीँ धेरै जसो मैले चिनिरहेको देखिरहेको मान्छेहरूको पनि कहिलेकाहीँ पहिलो काम सफल भए पछाडि दोस्रो हुनलाई धेरै समय लाग्छ अनि धेरै स्ट्रगल गर्नुपर्छ त्यो कुराको लागि। त्यसको प्रेसर मलाई पनि थियो त्यो बेलामा अझ बढी। अनि फेरि अर्को न्याउली बनाइमा पनि त्यसरी नै चर्चामा आइसके पछाडि थोरै भए पनि आफूलाई अलिकति सहज फिल भयो। अनि त्यस पछाडि त फेरि भइ नै रहेछन्, राम्रै भइरहेछन्, थोरै समयमै धेरैले माया गरिराख्नु भएको छ।
मान्छेहरूले हजुरलाई चाहिँ अब गीत त एकदम सर्वाधिक हिट भएको छ, हजुरलाई चाहिँ नचिनेको खालको त्यस्तो मोमेन्ट छ?
त्यो त म्याक्सिमम् त्यस्तै मोमेन्ट छ मेरो। म त्यति चिनिएको छुइनँ, त्यो मलाई पनि आफैलाई थाहा छ। अनि त्यता म हतार पनि गरिरहेको छुइनँ फेरि,
किनभने साइडमै बस्दाखेरि हजुरको गीत बजिरहेको छ तर हजुरलाई चाहिँ
त्यो म्याक्सिमम् हुन्छ। किनभने जस्तै मलाई चिन्ने मान्छेहरू पनि हुनुहुन्छ, नभएको होइन, किनभने भोइस अफ नेपालमा पनि म थिएँ। त्यो कारणले गर्दा एक खालको कसैलाई याद पनि हुन्छ, यो मान्छे पहिलादेखि अहिलेसम्म यसरी जर्नी यसको भनेर याद गरिराख्नु हुनेहरू पनि हुनुहुन्छ। तर म्याक्सिममलाई चाहिँ यो गीत मैले गाइरहेको छु या यो गीत मैले बनाइरहेको छु, मैले लेखिरहेको छु भन्ने कुराको आइडिया हुँदैन। अनि मलाई चिन्नु पनि हुन्न धेरै जस्तोले।
प्रेममा चाहिँ हुनुहुन्छ कि नै?
प्रेममा हुन चाहिँ खोज्दैछु, खै हुनै सकिएको छैन।
कस्तो खालको एन्सर हो यो? मतलब गर्लफ्रेन्ड चाहिँ छैन हजुरको?
छैन त्यो त।
अनि हुन खोज्दैछु भन्नुको रिजन चाहिँ क्रसहरू कोही छ?
क्रस पनि यस्तो छ, अब कति धेरै मनपर्छ मलाई त। अनि राम्री केटी देखियो, राम्री भन्नाले अब अनुहारले मात्रै राम्री होइन, आफूसँग कुनै बेला बोलचाल गरिराख्दा होइन राम्री लाग्यो भने यो चाहिँ मसँग चाहिँ मेरो ठ्याक्कै नेचर मिल्छ भन्ने खालको लाग्यो भने मन परिजान्छ मलाई त। अब त्यो हप्तामा दुई तिनवटा केटी मनपर्छ, कहाँ लभ पर्नु अब।
यस्तो गर्नु हुँदैन नि त।
मेरो अनलाइन टिभी।
नमस्ते र स्वागत छ यहाँहरूलाई र एन्ड रियल विथ मनिषामा। आज हामीसँग हजुरहरूको एकदमै मनपर्ने लोकप्रिय गायक हुनुहुन्छ। हजुरहरूले म्याग्दी रुमाले र काँधे कुरी त सुन्नुभएकै होला। उहाँको गीतले चाहिँ अहिले बजार नै खाएको छ। मानिसहरूको वास्तविक जीवन, भावना र मौलिकता चाहिँ उहाँले आफ्नो गीतमा झल्काउनुहुन्छ। सबैजनाको एकदमै मनपर्ने, मेरो पनि पर्सनली फेभरेट गायक प्रशान्त शिवाकोटीजी यहाँ स्टुडियोमा आइसक्नु भएको छ। स्वागत छ यहाँलाई पडकास्टमा। सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक। हजुरको के छ?
म पनि सन्चै छु। आजकल केमा बिजी हुनुहुन्छ?
आजकल यस्तै गीत लेख्ने, सङ्गीत गर्ने, गाउने, अब कामहरू आइरहेछ, गरिरहेछु भनौँ।
2 महिना अगाडि रिलिज भएको गीत म्याग्दी रुमाले एकदम नै सर्वाधिक लोकप्रिय बन्न सफल भएको छ दर्शकहरूको बिचमा। सो हामी पडकास्ट चाहिँ गीतबाट नै सुरु गरौँ हुन्छ?
ए हो, हुन्छ। पोडकास्ट पनि मेरो यो फेरि धेरै समयपछि भएर होला नौलो लागिरहेछ मैले।
नौलो मान्नु पर्दैन, आफ्नै सोच्नुभयो हुन्छ।
सुरुमै गीत गाइदिइहालेँ है त त्यसो भए अब।
हस्,
दुई लाइन मात्रै गाऊँ ल, धेरै लामो छ गफ गफ, फेरि गाउनु पर्ला।
पर्छ, तर एकदम नै मन पराउनु भएको छ नि त दर्शकहरूले। सो कार्यक्रमको सुरुवात चाहिँ हजुरको सुमधुर स्वरबाट नै सुरु गरौँ भनेर।
मैलै जाम्ला फुल जस्तै टिपेर, दुई तास फोटो रखौँला खिचेर, रखौँला खिचेर म्याग्दी रुमाले। ओइ सुन लौली सिरैदेखि पाउसम्म, सम्पत्ति छ है देखिने ठाउँसम्म, देखिने ठाउँसम्म म्याग्दी रुमाले, म्याग्दी रुमाले एनिर म्याग्दी रुमाले, म्याग्दी रुमाले एनिर म्याग्दी रुमाले, माहौलै मिठो भयो हजुर भेटै उनाले। Thank you.
साँच्चीकै माहौल मिठो भएको छ भेट भएर पनि, प्लस हजुरको स्वरले पनि। हजुरलाई गीत मात्र गाउन आउँछ कि डान्स पनि गर्न आउँछ?
डान्स चाहिँ आउँदैन।
डान्स गर्ने चाहिँ सोच्नु भएको छैन आफूले? एकदम यस्तो नाच्न मिल्ने हुन्छ नि, मलाई अहिले बसिरहँदाखेरि नै नाचौँ नाचौँ भएको थियो। हजुरलाई चाहिँ अब फ्युचरमा म्युजिक भिडियोमा चाहिँ हजुरलाई हामीले नाचेको देख्न सक्छौँ कि नै?
त्यसरी त सकिँदैन होला, तर मैले आफूले गाएको गीतमा सबैजना नाचेको देख्दाखेरि चाहिँ मैले पनि एकचोटि नाच्नु पर्ला कि भनेर कुनै बेला कोसिस गरेर यसो टिकटकमा राखेको थिएँ, सबै हाँस्नुभयो। अब
कति जति भ्युज आयो होला?
भ्युज त मैले गाएको भन्दा नाचेकोमा धेरै आउँदो रहेछ, आउन चाहिँ बेला बेला मन पर्दो रहेछ कि क्या हो।
फर्स्ट टाइम जब डान्स भिडियो अपलोड गर्नुभयो नि, एक्ज्याक्टली कति भ्युज आयो होला?
ठ्याक्कै त याद छैन। मैले पहिलोचोटि नाचेको भिडियो हालेको भनेको न्याउली बनेमा गीतमा हो। त्यति बेला चाहिँ हाम्रो मैले एकचोटि ट्राई गरौँ न त भनेर नाचेर राखेको थिएँ। त्यति बेला लगभग लगभग मिलियन जति भ्युज थियो कि जस्तो लाग्छ टिकटकमा।
सर्वप्रथम त एकदमै धेरै बधाई छ हजुरलाई। मान्छेहरूले चाहिँ यति धेरै माया दिइरहनु भएको छ यो गीतलाई, प्लस अरू गीतको त हामी एकछिनमा चर्चा गर्ने नै छौँ। कतिको खुसी महसुस हुन्छ?
एकदम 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 खुसी त अब यो सानैदेखि सोचिरहेको कुराहरू, सपना देखिरहेको कुराहरू अहिले रियालिटीमा देख्न पाउँदा, त्यो भोग्न पाउँदाखेरि त अब त्यो खुसीको बयानै छैन।
जस्तै कि राति सुत्नु अगाडि हुन्छ नि, हरेक मान्छेले चाहिँ केही न केही सोचिरहेको हुन्छ, अब यतासम्म पुग्यो भनेर एकदमै गर्व महसुस हुन्छ कि नै?
त्यो सुत्नुभन्दा अगाडि चाहिँ धेरै टेन्सन हुन्छ। अहिले चाहिँ त्यस्तो गर्व महसुस हुने बेला थियो सुरु सुरुमा। अहिले चाहिँ अब what next भन्ने कुराले हिट गरिरहन्छ नि त। अनि कामहरू अझै धेरै धेरै मेरो सर्कलहरू बढिरहेछ, धेरैले काम दिइराख्नु भएको छ, अनि सहकार्य गर्ने अवसर जुरिरहेछ। अनि त्यो बेलामा चाहिँ अब सबैको विश्वासको पात्र बन्न सक्छु कि सक्दिनँ भन्ने कुराको अर्को एउटा चुनौती छ आफूमा। अनि त्यो कुरा चाहिँ मनन गरिरहेको हुन्छु सुत्ने बेलामा चाहिँ भनौँ अझ बढी।
जस्तै हजुरले अरू इन्टरभ्यूहरूमा नि भन्नुभएको छ नि, सक्सेस हुन्जेलसम्म चाहिँ लाइक त्यो स्ट्रगलको फेज त भइहाल्यो, तर सक्सेसफुल भइसकेपछि गीत चर्चामा आइसकेपछि चाहिँ त्यो एउटा फेमलाई ह्यान्डल गर्ने चाहिँ अलिकति छुट्टै खालको प्रेसर हुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
हो, त्यो सिक्दैछु भनौँ, त्यो विगतदेखि त्यही नै सिक्दै आइरहेको छु मैले। अब पूर्णबहादुरको सारङ्गी नै मेरो पहिलो चर्चाको विषय बन्यो, मेरो नामलाई लिएर, मेरो कामलाई लिएर। अनि त्यस पछाडि मलाई डर लाग्थ्यो। अब कहिलेकाहीँ धेरै जसो मैले चिनिरहेको देखिरहेको मान्छेहरूको पनि कहिलेकाहीँ पहिलो काम सफल भए पछाडि दोस्रो हुनलाई धेरै समय लाग्छ अनि धेरै स्ट्रगल गर्नुपर्छ त्यो कुराको लागि। त्यसको प्रेसर मलाई पनि थियो त्यो बेलामा अझ बढी। अनि फेरि अर्को न्याउली बनाइमा पनि त्यसरी नै चर्चामा आइसके पछाडि थोरै भए पनि आफूलाई अलिकति सहज फिल भयो। अनि त्यस पछाडि त फेरि भइ नै रहेछन्, राम्रै भइरहेछन्, थोरै समयमै धेरैले माया गरिराख्नु भएको छ। अनि अहिले चाहिँ अलिकति बानी पनि पर्दैछ अनि अब सिक्दै पनि छु।
कुरा त हुँदै गर्छ। फर्स्टमा चाहिँ हाम्रो स्पोन्सर्सद्वारा हजुरलाई सानो गिफ्ट रहेको छ, यो चाहिँ दिइ नै हाल्यौँ किनकि कहिले कहिले बिर्सिने गर्छु कि मैले।
ए हजुर,
सिल्भर सिक्सको बारेमा सुन्नुभएको छ?
के को बारेमा
सिल्भर सिक्स कम्पनीको बारेमा?
थिएन होला सायद।
यो चाहिँ हाम्रो सिल्भर सिक्स चाहिँ नेपालमै बनेको एउटा प्रडक्ट रहेको छ, सिल्भर सिक्सद्वारा बनाएको नेपाली प्रडक्ट रहेको छ, वार्म थेरापी ओइल।
ए हजुर,
यो चाहिँ हजुरलाई अब एकदमै थकित हुनुभयो भने चाहिँ मसाज गर्न सक्नुहुन्छ थेरापी ओइलले।
यो त कस्तो राम्रो टाइममा दिनुभयो नि। हिजो भर्खर मेरो खुट्टाको लिगामेन्ट गएको छ फुटसल खेल्दाखेरि, अब यो यसले काम गर्ने भयो।
हजुर, मजाले लाउनु होला अनि रिभ्यू छोड्नु होला कस्तो रहेछ भनेर। यो चाहिँ हाम्रो चाहिँ नेपालमै बनेको ब्रान्ड हो र यसै गरी चाहिँ मसरुम सिरम रहेको छ, भिटामिन सी रहेको कारणले चाहिँ यसले चाहिँ हजुरको फेस चाहिँ ब्राइटन अप गर्ने हुन्छ।
हुन्छ एकदम। ए हजुर, thank you.
हजुर, यो चाहिँ सानो हाम्रो तर्फबाट हजुरलाई सानो उपहार।
सिल्भर सिक्सलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, अनि हजुरहरूलाई पनि।
हजुर,
यो यतै राख्दा मिल्छ है अहिले?
हुन्छ हुन्छ। अब बाल्यकालबाट सुरु गरौँ।
हजुर,
सबैजनाको चाहिँ सबै सिङ्गर्सहरूले चाहिँ अब बच्चैदेखि एउटा हेर्दै आउनुभएको इन्सपिरेसनल गायकहरू हुन्छ नि त, हजुरको चाहिँ को त्यस्तो नेपाली गायक थियो होला जसलाई चाहिँ हजुरले हुर्किँदै हेर्दै आउनुभयो, यस्तो भन्न पाए हुन्थ्यो जस्तो खालको?
नेपाली गायकमा धेरै हुनुहुन्छ भनौँ न। म हिन्दी गीतहरू पनि धेरै सुन्थेँ, नेपाली पनि त्यति नै सुनिरहेको हुन्छु। अनि अब यसो कपाल हेरेर चाहिँ धेरैले अनुमान पनि लाउनुहुन्छ प्रमोद खरेल भनेर पहिला पहिला। अब एकजना उहाँ पनि मैले छुटाउनु नहुने नाम हो भन्छु म, किनभने मेरो गाउँमा चाहिँ सबैभन्दा प्रख्यात गायक भनेको प्रमोद खरेल मेरो ठाउँमा भनौँ।
झापामा अहिलेसम्म अब प्रमोद खरेल भनेपछि त्यो एउटा झापाबाट हजुर।
झापाबाट हुनुहुन्छ?
अनि हाम्रो नजिकै हो घर भनौँ। अनि त्यति बेला चाहिँ प्रमोद खरेल आइसके पछाडि कुनै स्टेजमा म चाहिँ त्यहाँ हेर्न पुगिरहेको हुन्थेँ। अनि त्यसरी त्यो कपाल पालेको देख्दा, गाएको देख्दाखेरि चाहिँ त्यो रहर पनि लाग्थ्यो पहिल्यैदेखि एक खालको भनौँ न। अनि सत्य स्वरूप राज आचार्य हाम्रो दाईहरूको एकदमै ठुलो फ्यान हो म।
कुन चाहिँ गीत मन पर्थ्यो उहाँहरूको?
उहाँहरूको त सबै नै मनपर्छ। त्यो अब मैले गाइराख्ने मेरो टेस्ट नै पहिला त त्यही नै थियो। अहिले अब समयले जस्तो जस्तो गीतहरू गर्नु परे पनि होइन, अब अहिले त अडियन्सलाई जस्तो मनपर्छ त्यो हिसाबले हामी चल्नुपर्छ नि त। तर अब त्यो बेलामा मैले सुन्ने गीतहरू अनि अब हेरौँ न, टिभीमा हेर्दा, रेडियोमा सुन्दाखेरि, अनि अब ढिलो भए पनि थोरै क्यासेटको जमानाहरू पनि अलिकति देख्न पाइयो, किनेर एल्बमहरू सुनिन्थ्यो है। अनि त्यस्तै त्यस्तै धेरैजना हुनुहुन्छ।
बाल्यकालदेखि नै गायक नै बन्छु भन्ने चाहिँ अठोट बोक्नु भएको थियो कि अरू कुनै सपनाहरू थियो?
मैले त त्यही नै थिएँ, मलाई याद भएसम्म म सानैबाट गाउँथेँ। अब सानोमा त म यसै गर्छु भनेर त्यसरी सोचेर त्यसमा लागि पर्ने भन्ने चाहिँ हुँदैन, तर एउटा रहर चाहिँ भइरहँदो रहेछ। गायक बन्छु भन्ने खालको हुन्थ्यो। स्कुलमा कार्यक्रमहरू हुँदा, गाउँठाउँमा कार्यक्रमहरू हुँदा स्टेजमा चढ्न पुगिहाल्ने, दाइ मलाई पनि एउटा गीत गाउने टाइम दिनु पऱ्यो भन्दै, अनि अरू अरू कलाकार आएको बेलामा पनि आफू टाइम पाइन्छ कि भनेर पर्खेर बस्ने। अनि अझ हाम्रो बेलामा त्यो खातामा लेख्ने चलन हुन्थ्यो, नाम लेखाएर यसको डान्स, यसको गीत, यसको पर्फर्मेन्स भनेर। अनि त्यसरी पनि म जे होस् आफूमा चाहिँ गाउन रहर छ भनेर देखाउन खोज्थेँ, अरूलाई सुनाउन खोज्थेँ।
मम्मी बुवालाई पनि आइडिया चाहिँ थियो छोरालाई चाहिँ गायक नै बन्न मन छ, रहर छ भनेर?
सानैदेखि त्यो मैले रहर गरिरहेको देख्दाखेरि चाहिँ एउटा पोइन्टमा पुगेर मैले कम्पिटिसनहरू पनि भिडेँ मैले, अनि त्यसमा मैले विनर पनि भएँ कति ठाउँमा। त्यस पछाडि चाहिँ ड्याडी मम्मीलाई पनि छोरोको राम्रै छ कि क्या हो, गाउँछ कि क्या हो भन्ने खालको त अब अलिकति भयो होला। अनि त्यो समय सँगसँगै म पनि सङ्गीततिरै बढी लागेँ भनौँ न, अनि अहिलेसम्म त्यही नै चलिरहेछ।
त्यो जमानामा जस्तै हामी बच्चा बेला हुँदाखेरि चाहिँ अलिकति नेपाली म्युजिक इन्डस्ट्रीको कुरा गर्दाखेरि चाहिँ अलिकति डर हुन्थ्यो नि त, यसमा चाहिँ फ्युचर सेक्योर छ कि नै भन्ने खालको हुन्थ्यो। अहिलेको कन्टेक्समा हेर्दाखेरि चाहिँ I think पहिलाभन्दा चाहिँ एकदम नै सेक्योर छ त नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ फ्युचर?
डर त आज पनि लाग्छ मलाई। अहिले त
यत्रो हिट गीतहरू दिनु हुँदाखेरि पनि डर लाग्छ?
डराउनु पर्ने अवस्थै छ नेपालमा। अब मैले अहिलेसम्म भोगिरहँदाखेरि चाहिँ त्यही नै छ। अब यो कुराले गीत हिट छ मेरो, म यति बेला मेरो गीतहरू मान्छेले सुन्नु भएको छ, नाच्नु भएको छ, रमाउनु भएको छ भनेर चाहिँ यसले फ्युचर चाहिँ निर्धारण गर्न गाह्रो छ। अहिलेको प्रेजेन्ट चाहिँ ठिक छ। अहिले मलाई खाना बस्न लाउन, हिँड्न डुल्न, रमाइलो गर्न रोकछेक छैन। म यसो अलिअलि कमाइ पनि हुन्छ, बसी खान पुगेको छ भन्छु म। तर यो कुराले गर्दाखेरि चाहिँ जस्तो देखिन्छ परबाट हेर्दाखेरि देखिने चिज र भित्री चिजहरू अलिक फरक नै पाइरहेको छु मैले चाहिँ। मेरो एक्सपेक्टेसन पनि योभन्दा चाहिँ अलिक माथि नै थियो। मतलब जुन तपाईँले भनिराख्नु भएको छ फ्युचरको लागि लिएर, म पनि त्यही सोच्थेँ गीत हिट भए पछाडि त गजबै हुन्छ होला भन्ने जस्तो लाग्थ्यो, तर त्यो नहुँदो रहेछ। तर बिस्तारै होला कि त, पहिलाको भन्दा फरक चाहिँ छ फेरि।
जस्तै कि हजुरको एक से एक गीत हुन्छ नि, काँधे कुरीदेखि लिएर न्याउली बनैमा, र अहिले दिनमा ठाउँ पनि त सबै ठाउँमा बजि नै रहेको सुन्छु मैले। म्याग्दी रुमालेको त अब एकदमै दर्शकहरूले एकदमै रुचाउनु नै भएको छ। एकदमै हिटेड गीत दिनुभएको छ नि त, भ्युज पनि यत्तिकै आएको छ। अनि भ्युज टन्न आइसकेपछि चाहिँ ब्याङ्कमा चाहिँ टन्नै अकाउन्टमा पैसा चाहिँ जम्मा हुन्छ भन्ने हल्ला छ कि, यस्तै यो कतिको सत्य हो त?
यो त अब हजुरहरूलाई पनि थाहा छँदैछ, यस्तो दामी पोडकास्ट चलिरहेछ होइन, भ्युज जम्मा भएपछि कति पैसा आउँछ भन्ने कुरा त बरु मैले चाहिँ भोग्न पाएको छुइनँ। किनभने मेरो केसमा चाहिँ कस्तो छ भने मैले फिल्मको गीतहरू गरिरहेको छु, मेरो करियर नै फिल्मदेखि सुरु भयो, अहिले अहिलेसम्म फिल्ममै स्टेबल छु म, करिब 2 वर्ष भयो। तर यो अन्तरालमा मैले आफ्नो युट्युब च्यानलको लागि कहिले पनि कन्टेन्ट बनाउने समय पनि पाएको छुइनँ, या समय नपाएको भन्दा नि आफ्नो लागि अब जुन प्लानिङहरू गरेर धेरै समय बिताउनुपर्छ त्यो कुराको लागि मैले प्लान गर्दा गर्दै कतिपय ठाउँमा चुकिरहेको छु म, अनि आफ्नो लागि बनाउन पाएको छुइनँ। अनि चलचित्रमा दिएको गीत भनेको हामीले दिए पछाडि हामीसँग त्यसको केही पनि राइट्स रहँदैन, अनि त्यहाँबाट इन्कम भए पनि त्यो चलचित्रमै जाने हो।
ए, स्यालेरी बेसिसमा चाहिँ हजुरहरूले पाउनुहुन्छ?
हाम्रो पारिश्रमिक नै भनौँ न एउटा, हामीले काम गरे बापत शब्द लेखेको पनि मैले पैसा लिन्छु, सङ्गीत गरेको पनि लिन्छु, एउटा म्युजिक डिरेक्सन गरेको पनि लिन्छु, गीत गाएको पनि लिन्छु।
अच्छा, कमिसन हुँदैन? जस्तै यो गीत एकदमै हिट भयो भने चाहिँ म 10% लिन्छु, 20% लिन्छु भन्ने?
त्यो पनि सिस्टम चाहिँ हुनुपर्ने चाहिँ हो, नेपालमा त्यति लागु भएको देखिनँ मैले चाहिँ। कसै कसैले गर्नु हुँदो रहेछ सिनियर सिनियर म्युजिक डिरेक्टरहरूले चाहिँ। अनि त्यसमा फरक के पाएँ भने त्यो कमिसन या भनौँ न, यसमा मैले हामी यसरी पर्सेन्टेजमा बसौँ, सेयरमा बसौँ भन्नको लागि आफ्नो वेट बनाउनलाई पनि अलिक समय लाग्ने रहेछ। किनभने अहिले त अझै पनि न्यू कमर्स नै हो नि त म त। अनि एउटा यो मान्छे चाहिँ धेरै अगाडिदेखि काम गरिरहेको भनिसके पछाडि अलिकति पत्याउने बाटो पनि धेरै हुने, बोली बिक्ने कुराहरू हुन्छन् त्यस पछाडि। अनि अहिलेको लागि ठिक छ, अब जसरी भए पनि काम भइरहेछ, अडियन्ससम्म पुगिरहेछ। जुन कुरा मैले पहिले आफू गरेर पुऱ्याउन सकिरहेको थिइनँ, अहिले फिल्मको माध्यमबाट त मैले आफ्नो काम देखाउन पाइरहेको छु होइन। न त यस्तो कम्पोजहरू त पहिला धेरै अगाडिदेखि गर्थेँ होला मैले, मौका नपाएर हो। अहिले त्यो पाएको बेलामा त्यो कुराहरू चाहिँ ग्र्याब गरिरहेको छु मैले। अनि यो सेयरको कुराहरू चाहिँ यति बेला पोसिबल भइरहेको छैन, मैले त्यता सोचेको पनि छैन। त्यही भएर मेरो ब्याङ्क एकाउन्ट जति गीत चले पनि खाली नै हुन्छ।
खाली नै त होइन होला, लाइफ त अलि धेरै नै चेन्ज भइसक्यो होला कम्पेयर टु पहिला र अहिले।
पहिला र अहिले हेर्दाखेरि त म धेरै नै चेन्ज भन्छु। जे होस् यतिकै चलिराख्यो भने मलाई यतिकै पनि इनफ छ जिन्दगी बिताउनलाई, यो कुरा घटेर चाहिँ नजाओस् भन्ने मात्रै छ अहिलेलाई। तर अब धेरै अपग्रेड भएर एकैचोटि त्यो आकाश पातालै फरक हुने गरेको लाइफस्टाइल चेन्ज हुने खालको केही पनि छैन। तर पहिले कतिपय कुराहरूको लागि सोच्नु पर्थ्यो, विचार गर्नु पर्थ्यो, सानो सानो कुराको लागि पनि भनौँ न। अनि अहिले चाहिँ त्यो पर्दैन। लगभग लगभग आफ्नो जिन्दगी चाहिँ आफूले म यत्तिकै चलाउन सक्छु भन्ने छ। तर अब भविष्य त फेरि घर परिवार केही पछि जोडिँदै गए पछाडि त यो कुराले गाह्रो पनि पर्ला।
जस्तै ठाउँ ठाउँमा अहिले अघि भर्खर पनि हजुरको यो दिलमा ठाउँ छैन समथिङ गीत बजिरहेको थियो यहीँ स्टुडियोमा बाहिर हामी कुरा गरिरहेको थियौँ धीरज सरसँग। ठाउँ ठाउँमा गीतहरू चाहिँ हजुरकै मात्र बजिरहेको हुन्छ नि त आजकल। अनि त्यस्तो कुनै मोमेन्ट छ कि मान्छेहरूले हजुरलाई चाहिँ अब गीत त एकदम सर्वाधिक हिट भएको छ, हजुरलाई चाहिँ नचिनेको खालको त्यस्तो मोमेन्ट छ?
त्यो त म्याक्सिमम् त्यस्तै मोमेन्ट छ मेरो। म त्यति चिनिएको छुइनँ, त्यो मलाई पनि आफैलाई थाहा छ। अनि त्यता म हतार पनि गरिरहेको छुइनँ फेरि, किनभने
होइन, साइडमै बस्दाखेरि हजुरको गीत बजिरहेको छ तर हजुरलाई चाहिँ नचिनिएको।
त्यो म्याक्सिमम् हुन्छ। किनभने जस्तै मलाई चिन्ने मान्छेहरू पनि हुनुहुन्छ, नभएको होइन। किनभने भोइस अफ नेपालमा पनि म थिएँ, त्यो कारणले गर्दा एक खालको कसैलाई याद पनि हुन्छ, यो मान्छे पहिलादेखि अहिलेसम्म यसरी जर्नी यसको भनेर याद गरिराख्नु हुनेहरू पनि हुनुहुन्छ। तर म्याक्सिममलाई चाहिँ यो गीत मैले गाइरहेको छु या यो गीत मैले बनाइरहेको छु, मैले लेखिरहेको छु भन्ने कुराको आइडिया हुँदैन। अनि मलाई चिन्नु पनि हुन्न धेरै जस्तोले। अनि अब म चिया खान, कफी खान, खाजा खान यत्तिकै क्याफेहरूतिर म अब ऱ्यान्डमली हिँडिरहँदाखेरि अब गीत बजिरहेको हुन्छ। अनि त्यो म एक घन्टा त्यहाँनिर टाइम स्पेन्ड गरेँ भने एउटा न एउटा गीत मेरो त्यहाँनिर बजेको हुन्छ। इफ गीत बजिरहेछ क्याफेमा भने प्लेलिस्टमा मेरो आउँछ। अनि त्योभन्दा धेरै चाहिँ के आउँछ भने साइडमा अरू अरू टेबलमा बसेकोहरूको टिकटक स्क्रोल गर्दाखेरि साउन्ड त सुनिन्छ नि त। अब यताबाट फोन चलाइराख्नु भएको हुन्छ, अहिले फोन बिना मान्छे बसिँदैन। अनि हरेकको फोनमा मेरो गीत म सुन्छु, म्याग्दी रुमाले बज्छ, कहिले कसैमा न्याउली बनेमा बज्छ, अहिले दिलमा ठाउँ छ बजिरहेको हुन्छ। अनि म त्यहीँ चिया खाएर बसिरहेको हुन्छु, कसैलाई केही थाहा पनि हुँदैन। त्यो चाहिँ बानी परिसक्यो, अब खुसी पनि लाग्दैन, दुःख पनि लाग्दैन, त्यो कुराले न्युट्रल फिल हुन्छ अहिले चाहिँ।
त्यही पनि जस्तै धेरै गायकहरू हुनुहुन्छ नि, जस्तै प्रमोदजीकै कुरा गर्दाखेरि चाहिँ उहाँको गीत प्लस उहाँ आफै पनि हिट हुँदै जानुभएको छ। हजुरलाई पनि त्यस्तै होस्, मान्छेले चाहिँ एकदमै चिनोस्, किनकि 3-4वटा गीत लगातार हिट हुनु भनेको सामान्य कुरा होइन नि त। यस्तो सर्ट स्प्यान अफ टाइममै यति धेरै हिट दिइसक्नु भएको छ। सो आफूलाई पनि चिनियोस् भन्ने खालको मनमा अलिकति दुःख चाहिँ हुँदैन?
त्यो चिनियोस् भन्ने रहर त लाग्छ, पहिल्यैदेखि लागेको रहर पनि हो। तर अब अहिले बुझ्दै जाँदाखेरि चाहिँ समयअनुसार चल्नु पर्दो रहेछ भन्ने कुरा थाहा भयो। अनि चिन्ने पनि समय आउँछ, त्यसको लागि मैले केही अब रोड म्यापहरू आफ्नो दिमागमा हुन्छ नि, मैले यस्तो यस्तो चिजहरू चाहिँ गरेँ भने यो तरिकाबाट चाहिँ मान्छेबाट अलिक बढी चिनिने रहेछु भन्ने खालको केही कल्पनाहरू चाहिँ छन्। आफूले सोचेको प्लानिङको हिसाबले गइरहेँ, त्यसरी वर्कआउट गर्न पाएँ भने अबको 1-2 वर्षमा चाहिँ अलिक धेरै मान्छेले चिन्नुहुन्छ कि भन्ने छ। तर समय चाहिँ लाग्छ अझै।
जस्तै कि अब मानिसहरूले चाहिँ हजुरको हिट गीत मात्र देखिरहनु भएको छ, तर त्यसको पछाडि लुकेको 8वटा सोजमा चाहिँ हजुरले अडिसन दिनुभएको भन्ने सुनेको थिएँ, यो सत्य हो?
हो, एकदमै।
सबैमा सेलेक्ट हुनुभएको थियो कि कुनै कुनैमा मात्र सेलेक्ट हुनुभयो?
म आउटै भएको थिएँ सबैतिर, त्यही सेलेक्ट हुनको लागि नै कुदिरहेको थिएँ। अनि त्यसमा पनि अब विभिन्न राउन्डहरू हुन्छन् नि त। अब नेपाल आइडलको आफ्नै फर्मेट छ, भोइस अफ नेपालको आफ्नै छ, नेपाल स्टार अनि मेरो भोइस युनिभर्स, जति पनि गाउने रियालिटी सोहरू एक्जिस्ट गरे नेपालमा आजसम्म, सबैको मैले जे होस् ट्राई चाहिँ गरेँ त्यति बेला।
ए, भयभरको सो सबै अटेन्ड गर्नुभयो हजुरले?
यो त्यो बेलामा अब जबसम्म हुँदैन तबसम्म गर्ने भन्ने एउटा त्यो डेट खालको थियो ममा।
अनि नेपाल आइडल सिजन 2बाट सुरु गरेँ अब मैले। त्यस पछाडि त्यता अडिसन दिएर सकिन्थ्यो, आउट हुन्थेँ। किनभने आउट हुनलाई पनि 1-1.5 महिना लाग्छ क्या। पहिलो चरण कहिलेकाहीँ डिजिटल पास भइन्छ, त्यस पछाडि फिल्डमा पुग्यो, फिल्डमा पनि फेरि एक चरण पास भएर अर्को चरणमा आउट हुने, धेरै सेलेक्ट गरेर बस जे होस् 100जना मात्रै 150जना मात्रै ल्याउने हो नि त यहाँनिर त। अनि त्यो 100-150मा पर्नको लागि त धेरै लामो ऊ थियो। अनि त्यस पछाडि म हुँदिनँ थिएँ, प्रायः पर्दिनँ थिएँ सेलेक्सनमा। अनि एकतिरबाट रिजेक्सन हुन बित्तिकै अर्को केही सो आइहाल्थ्यो, फेरि अब 1-2 महिनामा नयाँ सो सुरु भइहाल्थ्यो, अनि त्यता जान्थेँ फेरि। अनि म कुदेको कुदै हुन्थेँ।
घरमा आउने अनि स्याड फिल गर्ने जस्तै कि अब किन सेलेक्ट भएन त, ममा के कमी रहेछ भन्ने सोच्नुहुन्थेन?
सुरुको एक दुईचोटि सोचेँ, त्यस पछाडि चाहिँ यस्तै रहेछ, अब गएको गइ गर्ने, जबसम्म हुँदैन जाने भने। ड्याडी मम्मीले पनि सपोर्ट गर्नुहुन्थ्यो, जा छोरा जा गर भन्नुहुन्थ्यो, म पनि गइरहन्थेँ।
जानुको रिजन चाहिँ जित्नलाई हो कि अलिकति टप 5 टप 10मा पुगेर चाहिँ दर्शकको माझ चिनिन, कुन कुराले चाहिँ हजुरलाई पुस गर्यो?
यो कुराको लागि चाहिँ म एकदम अनेस्ट भएर भन्नुपर्दा मैले हरेक रियालिटी सोमा जस्तै सुरुमा एउटा केही बाइट्सहरू लिइराख्दाखेरि पनि तपाईँको उद्देश्य के छ भन्दाखेरि मैले भन्ने चिजहरू जे थियो त्यो मैले पाइसकेँ। किनभने भोइस अफ नेपालमा त त्यो कुराको प्रमाण पनि छ। सिजन 5मा म हुँदाखेरि पनि सबैले के को लागि आउनु भएको छ भोइस अफ नेपाल भन्दा म फिल्ममा काम गर्नको लागि आएको भनेको थिएँ त्यति बेला पनि। यहाँबाट मलाई चिनिनु छ, मेकर्सहरूको कानसम्म मेरो आवाज पुऱ्याउनु छ, अनि म पनि कतै न कतैबाट डिजर्भिङ छु कि भन्ने कुराहरू उहाँहरूलाई लाग्यो भने मसम्म काम पनि आइपुग्ला। त्यस पछाडि मेरो मेन उद्देश्य भनेको प्लेब्याक सिङ्गिङ हो भनेर मैले वर्षौँदेखि भनिरहेको चिज थियो। अनि मैले जित्नुसँग मैले कहिले पनि औचित्य त्यहाँनिर आफ्नो लागि चाहिँ मैले देखिनँ पनि, राखिनँ पनि। म कम्पिटिसनमै थिइनँ जित्नको लागि चाहिँ, तर जति सक्दो त्यहाँनिर रहेर जति धेरै गीतहरू गाउन पाएँ त्यसको लागि चाहिँ म लडिरहेको थिएँ भनौँ न। जति टिक्यो त्यति गाउन पाउने त हो, अनि छिटो आउट चाहिँ नहौँ, भरिसके 8-10 वटा गीतसम्म गाउन पाएँ भने हुन्थ्यो भन्ने थियो, गाएँ।
यस्तो हेर्दाखेरि चाहिँ हजुर एकदमै जिद्दी स्वभावको हुनुहुन्छ जस्तो लाग्यो। ढिट स्वभावको, जस्तै आफूले भनेको हुनै पर्ने खालको।
हो एकदमै, सबैले त्यही नै भन्नुहुन्छ, अब त्यही नै छु म।
मम्मी बुवाले नै भन्नुहुन्छ?
भन्नुहुन्छ सानैदेखि त्यस्तै थियो अरे। कतिपय कुराहरूमा चाहिँ यो कुराले असर पनि पार्छ होइन, कतिपय सम्भव नहुने कुरामा पनि जिद्दी गरिरहेँ भने त त्यो हुँदैन। अनि जेन्युन कुरा भए पनि भाग्यले त्यो मेरो भागमा लेखिदिएको छैन भने त्यो कुराले मलाई दुःख दिन्छ, किनभने मेरो जिद्दीपनले त्यो कुरा छोड्न मान्दैन। तर मलाई थाहा छ यो मैले यो कुरा पाउनेवाला छुइनँ या मबाट यो कुरा पोसिबल हुनेवाला छैन, तर जिद्दीपनले त छोड्दैन, कताबाट हुन्छ बाटो चाहिँ के छ त भनेर खोज्नतिर लागिराख्ने हो म। अनि कहिलेकाहीँ दुःख पनि पाइन्छ, तर यसरी सुख पनि पाइन्छ। फेरि अहिले यो भनेको मेरो लागि सुख हो, यो मैले अब यति जिद्दी नभएको भए म कतै काहीँ अहिले यहाँ देशमा पनि हुँदिनँ थिएँ होला सायद।
विदेश जाने चाहिँ सोच्नु भएको थियो?
आयो नि कतिचोटि सोच आयो त्यस्तो, कतिचोटि बुझेँ, कतिचोटि प्रयास पनि गरेँ भनौँ न।
कुन देशको लागि प्रयास गर्नुभयो?
मतलब मैले अप्लाई गरेरै चाहिँ गरेको होइन, तर सरसल्लाहमा कति थोक मैले बुझेँ अनि सकिएन जान त्यो, अब आफूले त्यो बाटो रोज्नै सकिनँ त्यो बेलामा पनि भनौँ न त्यसरी।
नेपालमा यस्तो चर्चित गायक बन्ने लेखिएको रहेछ नि त, होइन?
यही नै थियो सपना चाहिँ यही थियो, त्यही कारणले गर्दा रोकिएको होला मेरो।
जस्तै हाम्रो चाहिँ नेपाली कल्चर अनुसार चाहिँ एकदमै हाम्रो चिना देखाउने चलन छ नि त, अनि मामु बुवाले चाहिँ चिनाहरू देखाउँदाखेरि चाहिँ तपाईँको छोरा चाहिँ एकदमै चर्चित बन्ने छ, गायक बन्ने छ भनेर चाहिँ ज्योतिषीहरूले चाहिँ भन्नुभयो कि नै?
गायक नै भनेर चाहिँ भन्नुभएको थिएन, तर मलाई कतिपय कुराहरूमा राम्रो राम्रो कुराहरू जुन उहाँले भन्दाखेरि चाहिँ म चाहिँ यता म्युजिकसँग रिलेट गर्थेँ त्यो कुरालाई। अनि उहाँले भनेको चिजहरूमा म्युजिकको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ पोसिबल होला त जुन तरिकाले चिना हेराउनेले भन्नुहुन्छ होइन। अब म त त्यसरी चिना हेराएर हिँड्दिनँ आफू, अब ड्याडी मम्मीलाई चाहिँ फेरि त्यो अब अझ मम्मीलाई विशेष भनौँ त्यो रहर लागिरहेको छ, देखाइराख्नुहुन्छ, अनि म पनि त्यहाँ सुनेर चाहिँ बस्छु। अनि मलाई चाहिँ पछिलाई काम लाग्छ भनेर सुन्छु क्या म, हेरौँ न त कतिको चाहिँ मिल्दो रहेछ यस्तो कुराहरू पनि भने। अनि कतिपय कुरा मिलेको पनि फिल गर्छु म, कतिपय कुरा एकदमै नमिलेको पनि छ अहिले रिसेन्टली पनि जस्तै त्यस्तै केसहरूमा। अनि त्यो मिलेको केसमा चाहिँ म्युजिकसँग रिलेटेड गरेर दुईवटा कुरालाई कम्पेयर गरेर हेर्दाखेरि धेरै हदसम्म मिलेकै पाइरहेको छु। अनि उहाँले भन्नुभएकै थियो त्यो अनुसारले चाहिँ केही न केही जे कुरामा लागि पर्छ, लागि परिरहे पछाडि यसले राम्रो पाउँछ भन्ने खालको उहाँले विचार राख्नु भएको थियो मेरो चिना हेर्दाखेरि। अनि त्यसले कुरा झन् मलाई मोटिभेट चाहिँ गर्यो त्यो कुराले, मैले लागिराख्नु पर्ने रहेछ है, फिल्ड तोकेर नभने पनि मेरो लागि त लाग्ने ठाउँै यही हो, म्युजिकै हो, म छोड्दिनँ भन्ने खालको भयो। अनि लागि नै रहेँ।
जस्तै चिनामा बिहे हुने योग छ, मतलब कहिले छ, कति वर्षपछि भनेर भन्नुभएको छ कि नाइ मामुले?
भन्नुभएको छ, अझै छ समय, त्यो अनुसारले त धेरै छ, अझै 4-5 वर्ष छ।
कति समय रहेछ? अझै 4-5 वर्ष कुर्नुपर्ने हुन्छ?
उहाँले भनेअनुसारको चाहिँ 2 वर्ष अगाडि नि कटिसक्यो एउटा लगन चाहिँ, लगन हुँदो रहेछ नि त, यति समय पछाडि फेरि आउँछ भन्ने खालको। त्यो 2 वर्ष अगाडि नै भएको भए चाहिँ बर्बाद हुने रहेछ, म यता म्युजिक छोडेर हिँड्थेँ होला बिहे गरेर। तर अब बिहे नभएकोले गर्दाखेरि चाहिँ फेरि अब लगन सर्यो अरे मेरो भन्नुहुन्छ, अब सरेकै राम्रो अहिलेलाई।
प्रेममा चाहिँ हुनुहुन्छ कि नै?
प्रेममा हुन चाहिँ खोज्दैछु, खै हुनै सकिएको छैन।
कस्तो खालको एन्सर हो यो? मतलब गर्लफ्रेन्ड चाहिँ छैन हजुरको?
छैन, त्यो त भएको भए त प्रेम भइहाल्थ्यो नि।
अनि हुन खोजेछु भन्नुको रिजन चाहिँ क्रसहरू कोही छ?
क्रस पनि यस्तो छ, अब कति धेरै मनपर्छ मलाई त, अनि राम्री केटी देख्यो, राम्री भन्नाले अब अनुहारले मात्रै राम्री होइन, आफूसँग कुनै बेला बोलचाल गरिराख्दा होइन राम्री लाग्यो भने यो चाहिँ मसँग चाहिँ मेरो ठ्याक्कै नेचर मिल्छ भन्ने खालको लाग्यो भने मन परिजान्छ मलाई त। अब त्यो हप्तामा 2-3 वटा केटी मनपर्छ, कहाँ लभ पर्नु अब।
अब यस्तो गर्नु हुँदैन नि त। एकैचोटि हप्तामा 2-3 वटा केटी मन पराउनु भयो भने त अनि पार्टनर त फेरि इन्सिक्योर हुनुहुन्छ नि त।
होइन, म चिन्दै नचिनेकोलाई पनि मन पराउँछु कहिलेकाहीँ, ऱ्यान्डमली भेट हुन्छ कहिलेकाहीँ, अब मनपर्छ बिर्सिन्छु भोलिपल्ट, अब थाहा पनि हुँदैन को भेटेको थिएँ, मन पर्न पायो, जे होस् अब बरालिन्छ मन भनौँ न, त्यही त हो अब अहिलेलाई।
जस्तै हजुरले एकदमै लभ सङ पनि लेख्नु भएको छ नि त, अनि यो अब सङ्ग्सहरू लेख्दाखेरि चाहिँ होइन आफ्नै लाइफ स्टोरीमा चाहिँ बेस्ड भएर चाहिँ लेख्नुहुन्छ कि मनको कुरा चाहिँ उतार्नुहुन्छ कि अब लेख्नुपर्छ भनेर चाहिँ लेखिदिनुहुन्छ?
कतिपय कुरामा रियालिटीसँग मेल खायो भने आफूलाई सजिलो पनि हुन्छ, लेख्न सजिलो पनि हुन्छ। जस्तै मेरो पहिलो गीत मैले मुभीमा लेखेँ काँधेकुरी, त्यो एकदम मेरो रियालिटीकै कुराहरू लेखेको थिएँ मैले, जुन कुराले गर्दाखेरि मलाई सजिलो भयो लेख्नलाई। अनि धेरै जसो गीत चाहिँ अब फिल्मको स्क्रिप्ट हुन्छ, त्यहाँ सिचुएसन हुन्छ, अनि त्यहाँको क्यारेक्टरमा आफू बस्नु पऱ्यो, अनि त्यो क्यारेक्टरलाई चाहिँ म मानेर हेर्दाखेरि मैले भोग्दै नभोगेको चिज पनि मैले आफूले आफूलाई एजम गर्नु पऱ्यो, अनि त्यो भएर प्रायः चाहिँ काल्पनिकै हुन्छन् यस्तो कुराहरू।
जस्तै लाइफ पार्टनर खोज्नुभयो भने चाहिँ कस्तो खालको क्वालिटिजहरू होस् जस्तो लाग्छ हजुरलाई?
क्वालिटिज भन्ने त त्यस्तो मलाई त्यति धेरै त आइडिया छैन अब कस्तो क्वालिटी, तर लगभग लगभग म जस्तै नै होला अब, किनभने मैले आफ्नो चिज चाहिँ आफूमा जस्तो कुराहरू छ त्यो कुरा उताबाट नि भेटेँ भने बल्ल दुईजनाको मिल्छ होला जस्तो लाग्छ।
जस्तै हजुर एकदमै जिद्दी हुनुहुन्छ भन्नुभयो नि त, अनि हजुर पनि जिद्दी, लाइफ पार्टनर पनि जिद्दी हो भने त कुरै मिल्दैन नि, एउटा आगो हुनु पऱ्यो एउटा पानी हुनु पऱ्यो।
दुवैजना मायामा जिद्दी भयो भने त कहिले टुट्दैन नि, फेरि त्यो पनि हुनु पऱ्यो। फेरि मायामा परिसके पछाडि मायामा पनि त्यति नै जिद्दी भएर लाग्नुपर्ने हो मेरो सोचाइमा चाहिँ। म कुनै दिन लागिहालेँ भने त्यसरी नै लाग्छु, म त्यो कुराबाट पछि हट्नेवाला छुइनँ। एकदम जस्तो सिचुएसन आओस्, जस्तो त्यहाँनिर कुराहरू आउँछन् नि त रिलेसनसिपमा, कतिपय कुराहरू अब मान्छेको अहिले अब ब्रेकअप हुन्छ होइन, अनि राम्रो माया एकअर्कालाई गरिरहेको मान्छेहरू छुट्छन्, अनि त्यो कुराहरूमा चाहिँ अब दुवैजना चाहिँ सबैभन्दा ठुलो माया हो भन्ने कुरामा जिद्दीपन राखेर बस्यो भने त्यो कुराले पनि फाइदै गर्छ फेरि। अब कहिलेकाहीँ सानो सानो कुरामा आज झोल मोमो खाने कि स्टिम खाने भन्ने कुरामा जिद्दी गऱ्यो भने चाहिँ अब झगडै पऱ्यो, दुइटै उस्तै भए पछाडि होइन, मलाई झोल मोमो खानु छ, मलाई स्टिमै खानु छ। तर त्यो कुराहरू भनेको सम्बन्ध बिगार्ने कुरा होइनन्, त्यो भनेको त्यो पनि हुनुपर्दो रहेछ। वरिपरिका मान्छेहरूको चाहिँ मेरो साथी सर्कलमा धेरैको राम्रो राम्रो माया पिरतीका कुराहरू म सुन्छु, देख्छु, हेर्छु, अनि त्यो त्यस्ता त्यस्ता कुराहरू त छन्, त्यो हुनु पनि राम्रो। अब केटी मान्छे जिद्दी नहुने त हुँदै हुँदैन, पहिलो कुरा त्यो मैले देखेँ अनुसारको त्यो नेचरले दिएको हो कि जस्तो लाग्छ। त्यसमा म पनि त्यस्तै अलिअलि चाहिँ छु, अब गाह्रै छ कि।
जस्तै गीत सर्वाधिक हिट भए पश्चात चाहिँ डिएम्सहरू चाहिँ एकदमै मनपर्छ हजुर मलाई भनेर कतिको टेक्स्टहरू आउँछ फिमेल्सहरूबाट, फिमेल्स फ्यानहरूबाट?
कहिलेकाहीँ आउँछ, त्यस्तो धेरै त आउँदैन, कहिलेकाहीँ।
कहिलेकाहीँ मात्र आउँछ र? यत्रो धेरै जस्तै म्याग्दी रुमालेले त पुरै बजार नै खाएको छ नि त, जता हेऱ्यो त्यतै त्यही गीत मात्र बजिरहेको हुन्छ। सो धेरै नै हजुरलाई म्यासेजहरू आउनुपर्ने हो।
धेरै त आउँदैन, अब त्यति धेरैले मलाई नचिन्नु भएर पनि होला, तर जे होस् कहिलेकाहीँ कहिलेकाहीँ मेसेजहरू आउँछ, म हेर्छु, जे होस् आउँदो रहेछ, मन पर्दो रहेछ कसैलाई त म पनि भन्ने चाहिँ एक खालको लाग्छ।
लाइफमा कहिले हार्ट ब्रोकन हुनुभएको छ?
धेरैचोटि भएको छु त्यस्तो त।
अझ सिङ्गर्सहरूको चाहिँ मेन सङ्ग्सहरू उत्रिन्छ नि, एकदमै बेस्ट बेस्ट हिट सङ्ग्स दिनुहुने सिङ्गर्सहरूको चाहिँ उहाँहरूको चाहिँ पर्सनली लाइफमा एकदमै हार्ट ब्रोकन भएर, मायामा परेर, छुटेर त्यो एउटा पीडाबाट गुज्रिनु भएर चाहिँ उहाँहरूले गीत लेख्नुहुन्छ अरे, त्यो गीत चाहिँ हिट हुन पुग्छ नि त। हजुरको अब लेखाइको त हामीले काँधेकुरी पनि हेरिहाल्यौँ, कस्तो एकदमै बेस्ट दिनुभएको छ, भावना उतार्नु भएको छ, सबै गीतले त सबैलाई रुवाएकै छ। सो हार्ट ब्रोकन हुँदै गर्दाखेरि गीतहरू लेख्ने त्यस्तो छ मोमेन्टहरू?
त्यस्तो कहिलेकाहीँ यत्तिकै पनि मन दुखेको बेलामा हामी लेख्न बानी परेको मान्छेहरूलाई लेख्नै मनपर्छ धेरै जस्तो कुराहरूमा। मलाई खुसी लाग्यो भने पनि कहिलेकाहीँ लेखिदिउँ जस्तो लाग्छ, दुःख लागेको बेला पनि के गर्ने त अब लेखिदिउँ होइन, कसैलाई सुनाउनुभन्दा लेख्नु जाति भन्छु म चाहिँ। त्यो कुराहरू समयले पनि सिकाएको मलाई चाहिँ, बरु लेख्ने अनि आफै पढ्ने त्यो ठिक हो। अनि गीत पनि लेखिदिन्छु, जे मन लाग्यो कहिलेकाहीँ यत्तिकै नोट्समा केही लेखेर पनि राखिदिन्छु। त्यस्तो धेरै छन् केसहरू, तर अब मलाई याद चाहिँ हुँदैन कुन सिचुएसनमा कहिले के लेखेको थिएँ भनेर, त्यो कता कता युटिलाइज भइहाल्छ। अनि अझ हामी अब काम गर्न थालिसके पछाडि के हुँदो रहेछ भने कुनै दिन लेखेको चिज कुनै फिल्मलाई मागिरहेको कथावस्तुमा ठ्याक्क मिलिरहेको हुन्छ, त्यतै दिइहाल्ने हो। त्यो आफ्नो लागि भनेर आफ्नै लागि राखिँदैन, लेखेको मेरो लागि थियो कुनै बेला मैले, अब कुनै कथावस्तुमा मिलिरहेछ भने त्यतै दिने हो। त्यही भएर अब मैले यो चाहिँ मेरो हार्टब्रेक भएको बेलामा लेखेको गीत हो भनेर गरेको कुनै गीत पनि छैन, अनि अहिलेसम्म त्यसरी निकालेको पनि छुइनँ। यो चाहिँ कथैले मागेको गीतहरू मात्रै आइरहेछन् अहिलेसम्म चाहिँ, कुनै बेला त्यस्तो पनि आउला।
जस्तै कोही केटीलाई चाहिँ डेटमा लान चाहनुभयो भने चाहिँ हजुरले भन्नुभयो नि हजुरलाई मनपर्नेहरू धेरै छन् भनेर, हजुरको क्रसलाई चाहिँ डेटमा लान चाहनुभयो भने चाहिँ कुन गीत गाएर चाहिँ उहाँलाई इम्प्रेस पार्नुहुन्थ्यो होला? जुनै पनि सिङ्गर, जस्तै आफ्नै गीत हुनुपर्छ भन्ने छैन, अरू कुनै गीत, कुन गीत गाएर चाहिँ उहाँलाई चाहिँ डेटमा इम्प्रेस पार्नुहुन्थ्यो होला?
त्यस्तोमा त मलाई हिन्दी गीतहरू धेरै याद आउँछ। कुनै गाउँथेँ होला ठ्याक्क दिमागमा आएको बेलामा, विशाल मिश्रको गीत गाउँथेँ होला म। अब
कुन चाहिँ?
कुबुल भन्ने गीत अहिले मलाई खुब मनपर्छ। अब म फेरि बलिउडका गीतहरू पनि धेरै सुन्छु, अनि बिचमा यो विशाल मिश्रको कम्पोजिसनमा आएको यो गीत त्यो चाहिँ मैले एकदम धेरै आजकल धेरै सुनिरहेको भएर तपाईँले भनिराख्दा यही गीत आयो दिमागमा।
जस्तै बलिउडको कुनै सिङ्गर्सहरूलाई भेट्ने मौका पाउनु भएको छ?
छैन, अहिलेसम्म छैन, तर त्यस्तो रहर चाहिँ छ, कुनै बेला मौका पाएर भेट्न पाए त म त सबैसँग भेट्न मन छ मलाई।
जस्तै एकदेवजीले चाहिँ नेहा कक्करसँग चाहिँ सहकार्य गर्नुभएको थियो नि त।
हो,
अब अहिले चाहिँ कस्तो भन्दाखेरि चाहिँ लिमिटेसन भनेको नेपालमा मात्र सीमित हुँदैन। एउटा गायकले चाहिँ एकदमै राम्रो गीत लेख्न सफल भयो भने, गाउन सफल भयो भने चाहिँ इन्डियासम्म नै सहकार्य गर्न सक्ने चान्सेस चाहिँ अहिले हामी देख्छौँ, यो सबै डिजिटल मार्केटिङ एन्ड सोसियल मिडियाको कारणले। सो हजुरलाई चाहिँ अब कुनै इन्डियाको कुनै सिङ्गरसँग सहकार्य गर्न मन भयो भने चाहिँ कुन चाहिँ गायक अथवा गायिकासँग चाहिँ सहकार्य गर्नुहुन्छ होला?
पाएँ भने त म त सबैसँग गर्छु होइन। अब पाउनु ठुलो कुरो, अब एउटा पोसिबल भएन त्यही भएर नाम नभनौँ, नत्र हाम्रो प्लान 3-4 महिना अगाडि एउटा राम्रो प्लान भइसकेको थियो, तर त्यो कारणवश भएन, नभएको कुरा के सुनाउनु। अनि त्यति बेला इन्डियामा एउटा राम्रै गायिका चलेको, राम्रै हामीले चिनिरहेकैसँग एकजना काम गर्ने एउटा मुभीको लागि भनेर निकै प्लानिङहरू चल्यो, तर कारणवश मिलेन। अनि त्यति बेला एकदम अपसेट फिल भयो मलाई, किनभने बल्ल एउटा राम्रो एउटा इन्टरनेसनल नै हो नि त, अब त्यसरी काम गर्ने अवसर पाइएको थियो भनेर। त्यो चुके पछाडि चाहिँ अब चाहिँ फेरि मनमा एउटा खट्को पसेको छ, अब कुनै न कुनै दिन मलाई अब त्यो नगरी चित्त बुझ्दैन, एकचोटि गर्नै पर्छ भन्ने खालको। अनि अब त्यसको लागि अब मेहनत गरौँ। अहिले अब मैले सम्झिँदाखेरि त बलिउडका म्युजिकमा जति हुनुहुन्छ मैले त्यो लेभलसम्म काम गर्न अझै सक्छु जस्तो लाग्दैन म आफूलाई चाहिँ, त्यसको लागि अझै तयारी नपुग्ला कि। अनि पुगिसके पछाडि कमसेकम उताबाट पनि एप्रिसिएट गरेँ भने पो आफूलाई पनि मजा दामी गर्नुभयो भनेर, त्यसको लागि म अझै मेहनत गरौँला, अझै समय पर्ख्यौँला। अनि केही राम्रो प्रोजेक्टमा अवसर कतै काहीँ केहीबाट भयो भने फेरि अब बजेट पनि धेरै चाहिन्छ, फेरि काम मात्रै राम्रो गरेर नै हुँदैन इन्डियामा काम गर्नको लागि या बलिउड सिङ्गर्सहरूसँग काम गर्नको लागि।
जस्तै हजुरको काँधे कुरी चाहिँ I think first movie project हो।
हो,
यो सङ्ग्सहरू चाहिँ होइन सिङ्गर्सलाई चाहिँ आफै लेखिदिनु भनेर आउँछ कि हजुरहरूले नै गएर चाहिँ पिच गर्नुहुन्छ मुभी डिरेक्टर्सहरूलाई?
मेरो केसमा चाहिँ अहिलेसम्म सबै कथावस्तु लिएरै आउनु भएको छ, प्राय फोन कलमा कुरा भइहाल्छ, एउटा काम छ यस्तो यस्तो, त्यस पछाडि भेटौँ भन्ने हुन्छ। भेटे पछाडि अब डिस्कसन गर्ने हो पहिला, अनि गीत कस्तो खालको बनाउने, कथावस्तु के छ, सिचुएसन के छ, कस्तो खालको शब्द लेख्नुपर्ने हो, कस्तो खालको सङ्गीत गर्नुपर्ने हो, सबै कुरा एकअर्कामा 1-2 घन्टा बसेर छलफल गरे पछाडि अनि त्यस पछाडि चाहिँ म आफ्नो तरिकाले मजाले गीत डिजाइन गर्छु अनि उहाँहरूलाई सुनाउँछु। अनि कहिलेकाहीँ केही त्रुटिहरू भयो या केही उहाँहरूले खोजे जस्तो अलिकति केही भइदिएन भने फेरि एकचोटि यो पार्टलाई चाहिँ यसरी गरौँ न, हामीले खोजेको चाहिँ यो ठाउँमा अलिकति मिस भयो भन्ने कुराहरू करेक्सन भइ नै रहेछन्, अनि त्यस पछाडि फाइनल गर्ने हो। तर म्याक्सिमम् ठ्याक्क गर्न बित्तिकै पहिल्यै सबै कुरा सल्लाह गरिसके पछाडि सजिलो लाग्छ मलाई चाहिँ, अनि ठ्याक्क फिट हुन्छ, अनि त्यसरी नै काम गर्नु।
आइडिया चाहिँ कसरी जेनेरेट गर्नुहुन्छ एउटा गीत लेख्नको लागि?
म सिचुएसन पहिला सुन्छु, अनि अब त्यो कथामा जहाँनिर गीत चाहिनेछ मुभीको यो सिनमा म सकेसम्म स्क्रिप्ट माग्छु, अनि कतिले चाहिँ दिनुहुन्छ, कतिले प्रोभाइड गर्न नमिल्ने खालको केही भइदियो भने उहाँहरूले वान लाइनमा सुनाइदिनुहुन्छ मलाई, यसरी यसरी यो यो स्टोरी छ। अनि गीत चाहिँ मुभीको यो पार्टमा लगभग हाफभन्दा अगाडि हाफ पछाडि यो सिचुएसनले चाहिँ यसरी गीतलाई ल्याउँछ भनेर मैले बुझिसके पछाडि म एउटा इमेजिनेसनमा एउटा क्लियर भइसक्छ मलाई कि गीत यसरी आउँदैछ। अनि म कास्ट पनि सोध्छु, अनि हिरो को हुनुहुन्छ, हिरोइन को हुनुहुन्छ, कमसेकम त्यसले पनि दिमागमा अलिकति इमेजिनेरी एउटा केही फिल ल्याउँछ। अनि त्यस पछाडि चाहिँ त्योसँग रिलेटेड अरू अरू गीतहरू मैले त्यो सिचुएसनमा कुनै सुनेका गीतहरू कुन होला नि त अरू, या पहिले बनिसकेका गीतहरू हिन्दीमा नेपालीमा खोज्छु म। अनि त्यो गीतहरू सुने पछाडि चाहिँ त्यहाँबाट अझै आइडियाहरू जेनेरेट हुन्छ। यो सिचुएसनलाई अरूहरूले पनि पहिल्यै लेखिसक्नु भएको हुन्छ, हामीले त आइडिया त लिने त हो नि होइन, नयाँ कुरा केही लेखिने होइन, पहिले गरेको चिजहरूबाट हामीले अलिकति अलिअलि लिने हो, आइडिया लिने हो। त्यसरी त्यसरी नै गर्छु म चाहिँ।
जस्तो कि पूर्णबहादुरको सारङ्गीमा चाहिँ हजुरले आफै उताबाट अप्रोच आयो कि हजुरले चाहिँ कसरी चाहिँ कुराकानी अगाडि बढ्यो?
त्यो चाहिँ हाम्रो गफै गफमा जुरेको काम हो। त्यो मेरो लागि भनौँ न एउटा अचम्मको इन्सिडेन्ट हो त्यो चाहिँ, किनभने मैले कति काम गर्न पर्खिरहेको थिएँ। म कहिले कसैलाई पिच गर्न चाहिँ गइनँ लाइफमा। म राम्रो काम गर्न सक्छु सर, मलाई काम दिनुहोस् भनेर, या मैले काम गर्ने अवसर पाएँ भने तपाईँले दिनुभयो भने भन्ने खालको मलाई कहिले आएन। त्यो अब अप्ठ्यारो पनि लाग्थ्यो मलाई, अनि भनेर रिजेक्ट गरिदियो भने बेकारमा डिमोटिभेट भइन्छ फेरि भनेर आफूलाई त्यो पनि लाग्थ्यो।
अनि हजुरले त यत्रो 8-8वटा सोजमा अडिसन दिन जाँदाखेरि त डिमोटिभेट हुनु भएन नि त?
त्यो त आफूसँगको लडाइँ थियो होइन। अब कसैले मैले काम म गर्छु मलाई दिनुहोस् न भनेर भने, अनि मैले उहाँले चाहिँ दिन्न भन्नुभयो भने अर्को तनाव हुन्छ, दिनुभएर फेरि मैले उहाँले खोजे जस्तो बनाउन सकिनँ भने ए मेरो टाइम मात्रै गयो भने जस्तो लाग्ला, या कसैले उतैबाट एप्रोच आओस् भन्ने मेरो चाहिँ सोचाइ चाहिँ त्यो थियो। कसैले मलाई काम गर्छौ भाइ भन्यो भने चाहिँ म एभर रेडी सधैँ। अनि त्यस पछाडि त्यो पूर्णबहादुरको सारङ्गीमा चाहिँ दुइटै कुरा भयो एकैचोटि भन्नाले हामी एउटा साधारण अर्कै एउटा गीतको प्रोजेक्टको लागि भनेर एउटा मिटिङमा थियौँ, अनि त्यो एउटा म्युजिक भिडियो बनाउने प्लान भइरहेको थियो, त्यो मेरो आफ्नै एउटा प्रोजेक्ट भनेर। अनि त्यस पछाडि त्यो सर्कलकै मान्छेहरू हुनुहुँदो रहेछ जुन चाहिँ पूर्णबहादुरको सारङ्गीको लागि प्लान गरिराख्नु भएको थियो। अनि गफै गफमा मसँग एउटा पुरानो कम्पोजिसन थियो मैले गरेर राखेकोहरू, त्यो एउटा दुइटा यतिकै गफै गफमा सुनाइयो। अनि सुनाए पछाडि चाहिँ भाइको राम्रो रहेछ, राम्रो गर्नुहुँदो रहेछ, सम्भावना छ तपाईँको होइन, काम गर्ने केही जुर्यो भने पूर्णबहादुरको सारङ्गी बनाउँदैछौँ हामीले भनेर चाहिँ सरोज पौडेल निर्देशक सरले चाहिँ भन्नुभयो त्यति बेला, एउटा गीत बनाएर सुनाउनु न त मलाई यस्तो यस्तो खालको कथामा, अहिले त्यो मुभी बन्नुभन्दा 1-1.5 वर्ष अगाडिको कुरा हो, फेरि यो एउटा प्लान हुँदैछ भनेर त्यति बेला प्लान मात्रै भइरहेको थियो। अनि मैले ठिक छ त भनेर मैले नि गीतको वान लाइन बनाएर सुनाएँ। त्यस पछाडि उहाँहरूलाई यति धेरै मन पऱ्यो कि सबै गीतको एग्रिमेन्ट मलाई गराइदिनु भयो, लु तपाईँले सक्नुहुन्छ भनेर। त्यस पछाडि चाहिँ
जस्तो कि गीतमा जब एउटा ड्याडीले छोराको लागि भन्नुभएको छ नि त शब्दहरू, स्वरहरू कसरी म्याच गर्नुभयो? हजुर एकदमै यङ हुनुहुन्छ नि त, अनि गीतमा त अलिकति बुढो खालको स्वर चाहिएको थियो, कसरी म्याच गर्नुभयो भोइस चाहिँ?
भोइस त अब मलाई सजिलो लाग्छ गाउन चाहिँ, सबै जनर सजिलै लाग्छ भन्नाले अब क्यारेक्टर अनुसारको गर्न सकिन्छ कि भन्ने कन्फिडेन्स अलिकति लाग्थ्यो पहिल्यैदेखि। अनि म भर्सटाइल हुन पनि खोजिरहन्छु, त्यो चाहिँ अब सक्छु सक्दिनँ भन्ने त अब अडियन्सले फिडब्याक दिएपछि आफूले थाहा पाउने हो। तर कोसिस चाहिँ सधैँ म जस्तो क्यारेक्टरको लागि पनि जस्तो सिचुएसनको लागि पनि म फिट हुन्छु, म त्यसरी नै लेखिदिन्छु, त्यसरी नै कम्पोज गरिदिन्छु, त्यसरी नै गाइदिन्छु भन्ने आफूमा एक खालको लाग्छ। अनि त्यो म कहिले म यो चाहिँ गर्दिनँ भन्दिनँ, बरु कोसिस गर्ने, भएन भने भएन नि, उहाँहरूले मन पराइदिनु भएन, मसँग त्यो कुराको लागि मलाई रिजेक्ट गरिदिनु भयो भने ठिक छ, तर मबाट चाहिँ आफूले आफूलाई चाहिँ रिजेक्ट गर्दिनँ म। अनि त्यति बेला पनि त्यही नै गरेँ। कुरा चाहिँ भएको थियो कोही बुढै मान्छेलाई गाउन लाउने कि फेरि अब म उमेर पनि म त अब त्यो क्यारेक्टरभन्दा त 3 पुस्ता तलको उमेर थिएँ गाउँदाखेरि, त्यो क्यारेक्टर बुढो छ अनि म भर्खर त्यति बेला होइन, अनि होइन म गाउँछु भने।
हो।
अनि त्यसमा मैले केही कुराहरू सोचेँ, जस्तै यसरी गर्दाखेरि सुहाउला कि भन्ने खालको भोकलमा पनि अब डाइनामिक्सको कुराहरू होइन, भोकल टेक्निकका कुराहरू, कसरी उच्चारण गर्ने कुराहरू भनेर अलिअलि यसो बनाइ हेरेँ। उहाँहरूलाई अँ ठिक छ यो त सुट खान्छ भन्नुभयो। अझ विजय दाईसँग भएकोले गर्दा सजिलो, विजय दाईसँग मेरो म्याच गर्दो रहेछ, अहिले त धेरैले भन्नुहुन्छ त्यो कुरा, भोकल मेरो भोकल उहाँलाई बढी सुट गर्दो रहेछ या उहाँको अनुहारमा चाहिँ मेरो भोकल फिट हुन्छ भनौँ न।
दुई लाइन गाइदिनुहोस् न त।
काँधेकुरी।
हजुर।
इष्टकोटा आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगोस् छोरा सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत रहेसम्म बोकी हिँड्छु हालेर काँधे कुरी।
आफ्नै जिन्दगीसँग मेल खान जान्छ
एकदम। यो मैले त मेरो बुवाको दृष्टिकोणबाट लेखेको, यो चाहिँ म आफू बनेर लेखेको होइन, मेरो बाउ बनेर लेखेको। म चाहिँ त्यो भएर चाहिँ
गीत लेख्दा लेख्दै रुनु पनि भयो होला कि?
त्यो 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 मोमेन्ट छ, मलाई याद छ त्यो होइन। किनभने मलाई सबभन्दा खुसी चाहिँ यो कुरामा लाग्छ कि पहिलो काम मलाई बाउको लागि लेख्न आयो या मैले त्यो लेख्न पाएँ अनि सजिलो लाग्यो मलाई चाहिँ। अब एउटा बाउले गर्ने त्याग मैले गीतमा देख्नु थियो, अझ भनौँ कथामा त्यहाँनिर हाम्रो थियो पनि, पूर्णबहादुरको सारङ्गीमा कथावस्तुहरूमै जे जे कुराहरू थियो त्यो कुरा मेरो बाउसँग रिलेटेड मैले कति कुराहरू भेटेँ क्या। अनि पहिलो लाइनै मैले यही नै लेखेँ हो, इष्टकोटा आफ्नै काटी छोरोलाई भोटो भनेर। किनकि अब सानैदेखि त्यो मैले अब मलाई याद छ एउटा बेला थियो, कुनै बेला मेरो ड्याडीको पनि कमाइ त्यति थिएन होइन, अनि हाम्रो परिवारको जुन एउटा अवस्था थियो, अहिले अब ड्याडी मम्मीले यति दुःख गरेर यति सङ्घर्ष गरेर आफूले आफूलाई राम्रो बनाइसक्नुभयो या अब राम्रो लाउन खान बस्न मजाले पुगेको छ। तर कुनै बेला म सानै हुँदा भर्खर जन्मेर एउटा बुझ्ने भर्खर देख्ने उमेर हुँदाखेरि चाहिँ धेरै दुःख सङ्घर्षहरू देखेँ। अनि यो लुगा मैले बाउको लुगा काटेर लगाएको छु अनि बाउको चप्पल काटेर लगाएको छु। अनि त्यो कुराहरू चाहिँ मलाई सुरुमै त्यो आयो क्या दिमागमा, लेख्ने भनिसकेपछि योभन्दा ठुलो त्याग के हुन्छ, आफूले नलाइकन काटेर छोराको लागि लगाइदिने बाबाआमाले गर्ने त्यतिको त्याग त गीतमा त्यो लेखे पछाडि पुगिगयो नि भन्ने मलाई लाग्यो। अनि सके जति छेकिदिउँला घाम, सके जति छेक्ने हो बाबाआमाले, त्यो कुराहरू मैले सिम्पली लेखिदिएँ कि मेरो बुवाले मेरो लागि जे जे गर्नुभयो त्यो कुराहरू मैले लेखिदिएँ। अब त्यो के भइदियो भने मलाई मात्रै होइन दुनियाँको सबैकोलाई आफ्नो बुवाले त्यसै गर्नु हुँदो रहेछ, सबैलाई मन पऱ्यो त्यो गीत अब होइन त। मलाई मेरो बुवाको ठुलो लाग्छ त्यागहरू, सङ्घर्षहरू, तपाईँलाई तपाईँको बुवाको लाग्छ, उहाँलाई उहाँकै लाग्छ। अनि सबैले आफूसँग रिलेटेड भेट्नुभयो अनि सबैले त्यो कुरा फिल गर्नुभयो। अनि त्यहाँबाट सबैको बुवाको आशीर्वाद पनि पाएँ त्यो गीत सुनेर। मैले धेरै बुवाहरूले मलाई फोन गर्नुभएको छ, मेरो बुवाभन्दा हजुरबाका उमेरकाहरूले पनि मलाई भेट्दाखेरि त्यो गीतको बेलामा एकदम प्रशंसा गर्नुभएको छ। कति हजुरबा हजुरआमाहरू रुनु भएको छ हलमा भेट्दाखेरि। अनि त्यो कुराहरू चाहिँ एकदम मलाई त्यो ब्लेस्ड फिल हुन्छ कि मैले यस्तो गीतबाट डेब्यू गर्न पाएँ, त्यो चाहिँ मेरो यादगार सधैँ।
जस्तै बुवाले चाहिँ पहिलोपल्ट गीत सुन्नु हुँदाखेरि चाहिँ उहाँको रियाक्सन चाहिँ कस्तो थियो?
त्यो मैले हेर्न पाइनँ, मैले हेर्न नखोजेको पनि हो। फिल्म हेर्न पनि मैले त्यहाँ जुराएँ माहौल चाहिँ पूर्णबहादुरको सारङ्गी।
फोन गरेर त केही भन्नुभयो होला नि बुवाले?
त्यस्तो कुरा हुँदैन हाम्रो त्यसरी, प्रायः हाम्रो फ्यामिलीमा सपोर्ट यति गर्नुहुन्छ त्योभन्दा गर्ने ठाउँै छैन। तर त्यो खुसी मनाइराख्ने या त्यो कुरालाई लिएर उत्साहित भइराख्ने हामी कोही पनि छैनौँ हाम्रो परिवारमा, मैले देखेअनुसार। अनि ममा पनि त्यही गुण आएको होला, केही कुरा राम्रो भयो भने राम्रो भयो ठिक छ, त्यो कुराको लागि मेरो गीत रिलिज भएको बेलामा या मुभी रिलिज भएको बेलामा ड्याडी मम्मी मलाई खबर केही हुँदैन, ड्याडी मम्मी भोलिपल्ट मन्दिर गएको देख्छु म, पाथिभरा दर्शन गर्न जानुहुन्छ अनि त्यहाँबाट त्यो छोराको लागि यसो त्यो आशीर्वाद माग्ने ओर्ने त्यो आफ्नो तर्फबाट उहाँहरूले गर्नुहुन्छ जेन्युन तरिकाले। अनि यता मलाई चाहिँ त्यस्तो खुसी व्यक्त गर्ने, ल छोरा तैँले त अब सबै थोक गरिस् राम्रो गरिस् भनेर, अनि त्यो नगरेकै राम्रो भन्छु मलाई, त्यसो भन्दै पछाडि फुर्किन्छु पनि होला कि बा होइन, योभन्दा अझै गर्नु छ भन्ने बाटो देखाइराख्नुहुन्छ सधैँ। अनि मैले बरु आफूले कहिलेकाहीँ केही कुरा मैले छुट्याइरहेको छु जिन्दगीमा अनि त्यहाँ केहीमा म अल्झिरहेको छु भने त्यस्तो कुरामा चाहिँ बरु सजेसनहरू दिनुहुन्छ, यसो गर्दा राम्रो त्यसो गर्दा राम्रो भन्ने।
जस्तै संसारमा चाहिँ आमाको त्याग र समर्पणको चर्चा चाहिँ एकदमै हुने गर्छ नि त। मम्मीहरूलाई चाहिँ अब हाम्रो पोइम पनि लेखिन्छ, गीत पनि धेरै बनिएको छ, तर बुवाको लागि चाहिँ कमै भनौँ न, जति आमाहरूको त्यागको चर्चा हुन्छ नि बुवाको चाहिँ कम हुन्छ। तर ड्याडीको सेक्रिफाइस पनि हामीले लुकाउन त सक्दैनौँ। जस्तै घर आउने बेला चाहिँ अब उहाँहरूसँग चाहिँ पैसा छैन भने चाहिँ बरु आफू खानुहुन्न, खाजा खानुहुन्न, तर छोरालाई चाहिँ अब खेलौना किनिदिनु पर्यो भनेर चाहिँ त्यही पैसाले, खाजा खाने पैसाले चाहिँ ड्याडीहरूले चाहिँ लिएर आउनुहुन्छ नि त, सामानहरू ल्याइदिनुहुन्छ, धेरै त्याग गर्नुहुन्छ बच्चाहरूको लागि भनेर। आफ्नो बुवाको त्यस्तो केही सेक्रिफाइसहरू याद छ हजुरलाई, जुन चाहिँ बुवाले चाहिँ भन्नुभएको छैन तर हजुरले चाहिँ महसुस गर्नुभएको छ?
त्यो त धेरै छ एकदम, सानैदेखि अहिलेसम्म पनि कतिपय कुराहरूमा आजसम्म पनि फिल गर्छु म त्यो कुरा। जस्तै मलाई यहाँनिर खान बस्न लाउन आफूलाई दुःख छैन, मलाई होइन म कमाइरहेको छु धेर थोर जे जस्तो भए पनि मलाई यहाँ आफ्नो लागि गर्न पाइरहेको छु। जबकि 2-4 वर्ष अगाडिसम्म कुनै बेला म ड्याडीसँगै माग्थेँ पैसा, मसँग केही कुराको लागि चाहियो, मैले यहाँ गर्दा गर्दै पुगेन, केही कुरा मलाई अभाव पऱ्यो भने मैले फोन गर्थेँ अनि पठाइदिनुहुन्थ्यो। अनि त्यहाँबाट पछि थाहा पाउँथेँ बरु केही कुरा वहाँनिर अवस्था यस्तो छ कि त्यहाँ मिलाइराख्नु पर्ने छ, तर यतापट्टि चाहिँ मेरो चाहिँ फेरि सहज भइरहेको हुन्थ्यो क्या कामहरू, यतापट्टि चाहिँ सकिसकेको हुन्थ्यो, बाबुको काम चाहिँ रहेको रही हुन्थ्यो वहाँनिर।
उहाँले चाहिँ भन्नु हुँदैन होला तर यता प्रब्लम भइरहेको छ हामीलाई भनेर।
भन्नुहुन्न, त्यस्तो भन्नुहुन्न, सापट्टि मागेर पनि पठाइदिने खालको हुनुहुन्छ, त्यो खालको चाहिँ अनि गजब छ।
यही कुराहरू सम्झेर चाहिँ बुवाको लागि चाहिँ गीत लेख्नुभयो।
बुवाको लागि आमाको लागि लेख्न त मलाई त सजिलो लाग्छ, सबै कुरा देखेकै छ। अनि त्यो
जस्तै अब मुभीमा पनि कुरा गर्दाखेरि चाहिँ पूर्णबहादुरको सारङ्गीमा त अब्बल कलाकारहरू नै हुनुहुन्छ, तर मेरो विचारमा के लाग्छ भन्दाखेरि चाहिँ फर्स्टमा मानिसहरूले चाहिँ ट्रेलर हेरेर प्लस गीत सुन्नु भएर नै हलमा तानिएको हो नि त। गीत यतिसम्म टची थियो कि यो त हेर्न जानुपर्छ भनेर चाहिँ मानिसहरू हलमा आउनुभयो। हलमा आइसकेपछि यो मुभी चाहिँ एकदमै बेस्ट रहेछ भनेर फेरि हेर्न जानुभयो नि त।
हो।
एउटा गीतको कारणले पनि आज जुन चाहिँ मुभी सक्सेसफुल भएको छ त्यसमा गीतको ठुलो हात छ। हजुरलाई चाहिँ के लाग्छ कि एउटा मुभी जुन चाहिँ स्टोरिजहरूको लागि चाहिँ गीत बनाइन्छ त्यसले चाहिँ कस्तो कतिको भूमिका चाहिँ प्ले गर्छ होला एउटा मुभीलाई हिट बनाउन चाहिँ?
यो कुरामा चाहिँ मेरो गहिरो अनुसन्धान चलिरहेछ मेरो व्यक्तिगत हिसाबले अहिले। अनि मेरो साथी सर्कलमा हामी सल्लाह पनि गर्छौँ, कहिलेकाहीँ कुरा पनि गर्छौँ। किनभने मैले आजको दिनमा पनि मैले जति मुभीमा गरिरहेको छु प्राय गीतहरू मैले सिचुएसनल बनाएको छु, जहाँनिर चाहिँ मान्छे रुवाउनु पर्ने छ, जहाँनिर चाहिँ एकदम रुने खालको सिन छ या एकदम इमोसनल सिन छ, एउटा कथाले भारी बनाएर लगिरहेछ अनि गीतले चाहिँ ड्याङ्ग हानिदियो भने त्यहाँनिर अझै हिट हुन्छ भन्ने खालको चिजहरूमा। अनि मलाई प्रस्तावै यसरी आउँछ, भाइ निचोरेर चाहिँ लेख्नु पऱ्यो, दामी बनाउनु पऱ्यो। अनि सबै गीतहरू हिट हुँदैनन् यस्तो गीतहरू होइन। यो गीत भनेको हिट कहाँ हुन्छ भने हलमा हिट हुन्छ यो गीत, त्यति बेला त्यहाँनिर अडियन्सको दिमागमा हिट हुन्छ त्यो गीत होइन। जस्तो खालको कथावस्तु बोकेर गीत मैले मेहनत गरेर बनाउँछु त्यो कुराले कथाभन्दा बाहिर नजाओस् अनि जे जे त्यहाँनिर फिल गराउनु पर्ने हो गीतको माध्यमबाट त्यो कुरा मैले फिल गराउन सकौँ, त्यति मेरो उद्देश्य हुन्छ जहिले पनि। अनि हिट हुने खालको गीतहरू भनेको प्रमोसनल गीतहरू बनाइन्छ जुन चाहिँ मुभीसँग रिलेटेड हुँदैन कहिलेकाहीँ। अब म्याग्दी रुमाले पनि त्यसमै पर्छ, न्याउली बनेमा पनि त्यसमै पर्छ। त्यो हामीले बनाउँदाखेरि कथावस्तुमा भन्दा पनि अलिक फरक तरिकाले केही बनाऊँ जुनले चाहिँ एउटा मुभीलाई चाहिँ एउटा हाइप क्रिएट गरोस्, गीत हिट होस् भन्ने खालको इन्टेन्सनले बनाएको गीतहरू हिट भइरहेछन्। त्यो मलाई एकदम ढुक्क छ। यो अहिलेको दिलमा ठाउँ छ पनि अर्जुन सरको कम्पोज भए तापनि उहाँको प्रमोसनल नै एउटा
एकदम थोरै समयमा एकदमै धेरै भ्युज ल्याउन सफल भयो यो गीतले पनि।
इन्टेन्सन उहाँको यो पनि हिट बनाउने इन्टेन्सन नै थियो। अनि हामीले सल्लाह गर्दैखेरि हामी सकभर हिट बनाउन खोजौँ भन्ने नै थियो, हिट भयो पनि। अनि मुभीको केसमा के हुन्छ भने गौँथली मुभी यति बेला चलिरहेछ, गौँथलीको गीत हिट छैनन्। गौँथलीमा थानेश्वर गौतम दाईको एउटा गीत छ, एउटा मेरै गीत छ। त्यो दुइटै गीत मान्छेले मन पराइदिइरहनु भएको छ। टिकटकहरूमा पनि त्यो गीत सुन्न पाइन्छ, कतिजनाले टिकटक बनाउनुहुन्छ, त्यो गीतमा इमोसनल भएको मोमेन्टहरू सेयर गरिरहनु भएको हुन्छ। तर त्यो मुभी हेरिसके पछाडि उहाँहरूलाई छोएको, तर गीत पहिले आफैमा हिट भएर चाहिँ मान्छे गौँथली हेर्न गएको भन्ने इतिहास छैन यो फिल्मको लागि। यो फिल्म आफैमा राम्रो थियो, फिल्म आफै चल्यो। योभन्दा अगाडि पनि एउटा मुभी मलाई याद छ, परानमा पनि गीत हिट छैनन्, तर परान पनि धेरै चलेको मुभी हो। म चाहिँ के भन्छु भने पूर्णबहादुरको सारङ्गी पनि गीतै थिएन भने पनि यसरी नै चल्थ्यो,
तर गीतले चाहिँ एकदम प्लस पोइन्ट।
तर गीतले फाइदा चाहिँ के गरायो भने हो, अब यो गौँथलीमा पनि हिट भयो, परानमा पनि फिल्म हिट भयो, तर पूर्णबहादुरमा किन त्यसरी हिट भयो त भन्दा त्यसमा चाहिँ प्लस पोइन्ट के भइदियो भने पहिले एउटा गीत चाहिँ एकदमै धेरै हिट भइदियो अनि यति मान्छेले फिडब्याक त्यो गीतमा दिनुभयो कि कतिजनाले रुँदै भिडियो बनाउनु भएको मलाई अझै याद छ, मसँग सेभ पनि होला कता कता, म गीत सुनेर रोएँ भन्ने मान्छेहरू पनि भेटेँ मैले। अनि म त्यति बेला
स्टिल मलाई पनि गीत सुन्यो भने एकदमै गुज बम्स आउँछ, रुन मन लाग्छ कि। जस्तै हामीले बुवाको सेक्रिफाइसको बारेमा समाजमा धेरै चर्चा गर्दैनौँ नि त, जति आमाको त्याग र समर्पणको कुरा गर्छौँ। गीतमा चाहिँ हजुरले मजासँग चाहिँ आफ्नो लिरिक्सहरूद्वारा चाहिँ बुवाले आफ्नो सन्तानको लागि गर्ने एउटा त्यागको कुरा गर्नुभएको छ। अहिले स्टिल पनि अब सुन्यो भने युट्युबमा रुनै आउँछ कि। अनि कसरी चाहिँ यस्तो ट्यालेन्ट बोक्नुभयो हजुरले?
मलाई चाहिँ अझ बढी पूर्णबहादुरको सारङ्गीमा अरू अरू गीत पनि छन् जुन चाहिँ धेरैले कुरा गर्नुहुन्न, मलाई चाहिँ त्यो कुरामा बरु दुःख लाग्छ। काँधेकुरी त चल्यो, व्यापक चलेको भएर याद छ, अनि धेरै गीतहरू छन् त्यहाँनिर।
अरू पनि लेख्नु भएको छ मलाई थाहा छ।
त्यो मैले यति मजाले त्यहाँ इमोसनल कुराहरू चाहिँ मलाई कोसिस चाहिँ त्यसरी म फिल्मको लागि चाहिँ अब त्यो चल्नु नचल्नु भाग्यको कुरा हो, अब इमोसनल गीतहरू पनि चल्दो रहेछन् कहिलेकाहीँ आफैलाई फिल पनि भयो, पहिलो गीतै त्यसरी चल्यो मेरो। तर अब अरू अरू गीतमा पनि जिउँदै मार्ने भो चोटैले गर्नु गऱ्यो नोटैले भनेर जुन त्यहाँ कथावस्तुमा यति मजाले मिलाएर सिँगारेर त्यहाँ फिट भएको छ, त्यो मलाई आफूलाई हेर्दाखेरि चाहिँ मैले चाहिँ ल ठिक छ है, आफ्नो लागि चाहिँ राम्रो गरेको छु है मेरो तर्फबाट भन्ने खालको फिल हुन्छ।
अनि गौँथलीमा पनि अहिले त्यही छ। अब अरू अरू गरेकोमा पनि मैले त्यो बेलामा सोल्टिनी भन्ने मुभीमा पनि यति राम्रो राम्रो गीतहरू गरेको थिएँ, त्यो फिल्म पनि राम्रो भएन, राम्रो चलेन भनौँ। अनि अडियन्सले त्यति थाहा पाउनु भएन फिल्म आएको, राम्रो फिल्म बनिएको थियो। अनि अब अहिले पनि त्यस्तो कामहरू धेरै गरिरहेको छु मैले। अनि गीतले गर्दा फिल्म चल्छ भन्ने खालको भ्रम चाहिँ धेरैलाई छ अहिले पनि। त्यसको मैले उदाहरण दिँदै थिएँ, जस्तै गीत नचलेको फिल्महरू मैले गरेको फिल्म चलेका छन्, गीत चलेको छैनन्। अनि मैले गरेको कतिपय गीतहरू चलेको ठाउँमा फिल्म चलेका छैनन्। वरिष्ठ बलराम पनि त्यसरी हिट भएन फिल्म। अनि रोल नम्बर 1 पनि अहिले म्याग्दी रुमले भएको पनि जुन जुनमा गीत चलेका छन् फिल्म नचल्ने पनि हुन्छन् भनेको। अब योभन्दा अगाडि पनि फिल्मकै केसमा मैले भन्छु, कुमारी भन्ने फिल्म मलाई एकदम आश लागेको थियो चल्छ भन्ने, किनकि गीतहरू धेरै हिट थिए होइन। अब केआर भाइले राम्रो राम्रो गीतहरू बनाउनु भएको थियो, उहाँले हिट पनि भयो गीतहरू, तर पनि फिल्म चलेन। भनेपछि मैले चाहिँ आफ्नो एउटा अनुसन्धान चाहिँ के गरिरहेको छु त अहिले भन्दाखेरि गीत चाहिँ केमा युज भइरहेछ फिल्ममा, मतलब चलाउनुमा युज भइरहेछ कि हाइप क्रिएट गर्नुमा युज भइरहेछ कि कथावस्तु बोक्नलाई युज भइरहेछ कि यसको इन्टेन्सन के हो भन्ने कुरा पनि अलिकति कन्फ्युजनै फिल हुन्छ मलाई चाहिँ बेला बेला आजकल।
जस्तै कि अबको अहिलेको युवाहरू चाहिँ धेरै जस्तो चाहिँ यङ्स्टर्सहरू भनौँ न, पप सङ्ग्सहरू, मोडर्न सङ्ग्सहरू रुचाउनुहुन्छ नि त। यही क्रममा चाहिँ जस्तै अब हजुरको चाहिँ न्याउली बनैमा भयो, म्याग्दी रुमालीहरू भयो, यो लोकगीतहरू एकदमै हिट छ नि त। सो हजुरलाई चाहिँ कुन कुराले चाहिँ पुस गर्यो होला, हजुरले चाहिँ नेपाली माटोको सुगन्धलाई चाहिँ एकदमै बचाउनको लागि भनेर चाहिँ यो गीत हुन्छ नि, हाम्रो कल्चर चाहिँ सधैँ नै अलाइभ रहोस् भनेर चाहिँ यो गीतहरू रचना गरेर गाउनुभयो कि होइन अब गरिदिउँ न त भनेर आफ्नो कथावस्तुको आधारमा चाहिँ लेख्नु भएर?
यो नाच्ने गीतहरूको कुरा,
हजुर, नाच्ने जस्तै लोकगीतहरू पनि एकदमै हिट भइरहेको छ नि, जबकि युवाहरू चाहिँ मोडर्न सङ्ग्सहरू पनि रुचाउनुहुन्छ, जस्तै सुशान्त केसीको सङ्ग्सहरू भयो।
लोकगीत
सो हजुरलाई चाहिँ कुन कुराले चाहिँ एकदमै पुस गर्यो कि म नेपाली माटोलाई चाहिँ जिन्दा राख्छु भन्ने हिसाबले गीत बनाउनु भयो कि के होला?
हो। म पनि यो फिल्ममा गर्नुभन्दा अगाडि मोडर्न टेस्टमै कोसिस गर्न खोजिरहेको थिएँ। केही केही गीतहरू मेरो युट्युबमा अझै पनि छन्, 3 वर्ष अगाडिका गीतहरू चाहिँ मेरो 2-3 वटा गीत यतिको अडियो मात्रै रिलिज गरेर राखेको छु मैले, भिडियो त्यसरी गरेको चाहिँ छैन प्रोडक्सनहरू चाहिँ। तर गीतहरूको टेस्टहरू मेरो त्यस्तै त्यस्तै नै थियो। अहिलेको जुन तपाईँले भन्दाखेरि एउटा दिमागमा आउँछ नि हामीलाई मोडर्न टेस्टका जेन्जीहरूले सुन्ने खालको गीतहरू, म पनि प्रयासमा चाहिँ त्यही थिएँ, जेन्जीहरूसँग म पनि पुग्नु पऱ्यो, यही खालको टेस्टको गीत बनाउँछु भनेर मैले 2-4 वटा रिलिज पनि गरेँ। अब पुग्न सकिएन अडियन्ससम्म, तर यता पूर्णबहादुरको सारङ्गीमा मैले गरेको चाहिँ काम गर्नको लागि गरेँ हो। म काम गर्नु पऱ्यो, बाटो केही भेट्नु पऱ्यो, मैले मुभीमा प्लेब्याक गर्न पाउनु पऱ्यो भनेर मैले ठ्याक्क गीत गर्न सुरु गरिहालेँ। अब त्यसमा पनि यो नाच्ने गीतको केस आउँदाखेरि चाहिँ यो रमाइलो लोकगीतहरू जुन अहिले चलिरहेछन्, म जसरी चिनिरहेको छु भनौँ न, मेरो अहिले यसरी कतिजनाले भन्नुहुन्छ अनुहार र यो हेर्दाखेरि र गीत सुन्दाखेरि त्यो मिल्दैन, पूर्व पश्चिमको फरक छ होइन, कपाल पालेर हिँडेको छ, ब्यान्डमा गाउने जस्तो खालको लुक्स छ होइन, अनि तर गीत चाहिँ अब म्याग्दी रुमली न्याउली बनेमा दिलमा ठाउँ छ भन्नु भने सबै दोहोरी गीतहरू लोकगीतहरू गाइरहेछौँ। त्यो के भयो त भन्दा समयको माग अनि एउटा मेरो इगो नै भन्छु त्यसमा पनि। पूर्णबहादुरको सारङ्गीमा यो मैले कहिले नभनेको चिज यो आज एउटा रिभिल भनौँ न, पूर्णबहादुरको सारङ्गीमा अग्रिमेन्ट भएको थियो सबै गीतको लागि मेरो होइन, तर अब मैले लोकगीत त गर्ने गरेको थिएन। अन्तिममा एउटा गीतको डिमान्ड भयो, एउटा दोहोरी बनाउनु पर्ने भयो, एउटा सेटअप यस्तो यस्तो प्लान भयो भाइ भन्ने, मैले एउटा बनाएँ त्यति बेला, कोसिस गरौँ न त भनेर बनाएँ। अनि 7वटा गीत मेरो सबै फिट भयो, कथावस्तुमा रुवाउने गीत सबै फिट भयो, त्यो गीत चाहिँ मेरो रिजेक्ट भयो क्या टिमबाटै, अलिक मजा आएन, अडियन्समा हिट हुनु पऱ्यो, हिट गीत चाहिँ बनाउनु पऱ्यो भाइ। अनि कोसिस गरेँ, फेरि पनि आफैलाई पनि होइन यो त हुँदैन होला मबाट, अब अगाडि कोसिस गरेको मन पराउनु भएन, अर्को गर्दा पनि के होला त अब भनेर म एकदम अलमलमा परिरहेको थिएँ। त्यति बेलामा रिलिजको डेट आइसकेको थियो, लास्ट मोमेन्टमा आएर हामीले सरसल्लाहमै, टिमकै सरसल्लाहमा अर्को म्युजिक डिरेक्टरतिर गयौँ, आशिष अविरल दाइले गीत बनाउनु भयो रैया चाँदीको। अनि त्यो गीत आउन बित्तिकै फेरि पनि हिट भयो, उता काँधेकुरी मेरो हिट भइसकेको थियो, यता रैया चाँदी पनि फेरि ब्याक टु ब्याक हिट भयो, दुईवटा गीत हिट भयो, यस्तो फिल्मलाई झन् सपोर्ट भयो। अनि त्यस पछाडि चाहिँ गीत हिट भएपछि मेरो दिमागमा के आयो भने रैया चाँदीको गीत त्यतिको बनाउन सकेको भए मेरो यस्तो पनि हिट हुन्थ्यो, मैले किन सकिनँ यो गीत बनाउन, म पनि सक्थेँ होला। अनि वरिष्ठ बलरामबाट काम आयो एउटा, यस्तो यस्तो छ रैया चाँदी जुन जुन खालको फ्लेभरमा एउटा लोकमा फ्लेभर छ, अब सुरेन्द्र पौडेल सर हुनुहुन्थ्यो त्यहीँ पूर्णबहादुरको टिममै उहाँ पनि हुनुहुन्थ्यो, अनि यस्तो खालको गीत हामीले अर्कोमा बनाउन सकिन्छ केही एउटा लोकको भन्।
अनि चाहिँ मैले न्याउली बनाइमा बनाएँ, एउटा कोसिस गरौँ न त म पनि सक्छु होला अब चाहिँ भनेर गरेको। अनि पहिलो कोसिस नै दामी भइदियो, त्यो यसरी हिट भइदियो कि मैले ए सक्ने रहेछु भन्ने भयो। त्यस पछाडि त महाभोजमा पनि गरेँ, मखै परेँ भन्ने गीत छ, राम्रै मन पराइदिनु भएको थियो त्यो पनि। त्यस पछाडि म्याग्दी रुमाले गरेँ, अरू अरू पनि मैले थुप्रो गीतहरू गरेको छु अहिले त त्यस्तै, अब आउन बाँकी छ।
समयले माग गर्यो भने चाहिँ हजुरलाई चाहिँ हामीले पप सङ्ग्सहरूमा गाइरहेको देख्न सक्छौँ कि नै?
अहिले रिसेन्टली एउटा काम गरिरहेको छु, त्यो पनि भनौँ, त्यो अब गीत 3-4वटा गीत गरिरहेको छु एउटा मुभीमा, त्यो मध्येमा एउटा गीत चाहिँ अलिकति पप खालको पनि छ।
मैले एउटा कमेन्ट देखेको थिएँ, यसको बारेमा चाहिँ हजुरले के विचार छ हजुरको, म सोध्छु हजुरलाई। हजुरकै जुन चाहिँ काँधेकुरीमा चाहिँ मैले कमेन्ट देखेको थिएँ, ब्युटी अफ नेपाल 7 भन्ने उहाँले चाहिँ कमेन्ट गर्नुभएको थियो।
ए हजुर,
उहाँले लेख्नु भएको छ कि कुनै समय गाउँले पाखे र पिछडिएको भनेर हेपिएका लोकभाकाहरू आज समयको कठोर परीक्षा पार गर्दै सिङ्गो सङ्गीत जगतमा आफ्नो स्थान आफै निर्माण गरिरहेका छन्। हिजो लाज ठानेको दोहोरी आज गर्वको स्वर बनेर मञ्च, पर्दा र जनमनसम्म फैलिँदैछ। यो परिवर्तन केवल सङ्गीतको होइन, चेतनाको पनि हो भनेर उहाँले भन्नुभएको छ। सो हजुरलाई चाहिँ के लाग्छ?
त्यो त गजब भन्नुभएको रहेछ, म त मेरो समर्थन छ भन्नुपर्छ यसमा। अब अहिले त्यही छ भनौँ न, यो लोक, हाम्रो लोक भाका, लोक शैलीहरू, कुनै पनि कुरा हाम्रो नेपालीपनको जति पनि कुराहरू छन् नि, त्यो कुरा कहिले मरेर जाँदैनन् भन्नेको एउटा उदाहरण पनि अहिलेको यो पछिल्लो 4-5 वर्षले दामी दिइरहेछ त्यो चाहिँ। किनभने फर्केर हेर्दाखेरि यो 2010देखि 20सम्मको बिचको यो यति बेला पनि लोकगीतहरू त्यति सुनिएन। म सानै हुँदा जे होस् मैले रेडियो टिभीतिर सुन्दा पनि फिल्मी गीतहरू आफ्नै तरिकाका थिए, अनि ब्यान्डका गीतहरू आफ्नै तरिकाले चल्थे होइन, इन्डिपेन्डेन्ट आर्टिस्टहरूको आफ्नै तरिकाको टेस्ट थियो। अघि त हजुरले भने जस्तै धेरै आर्टिस्टहरू समीर श्रेष्ठ, सज्जनराज वैद्य, सुशान्त केसी, उहाँहरूको गीतहरूको एउटा बेग्लै चाम थियो त्यो बेलामा।
चार्म छ।
अझ अहिले लोकले थिचिरहेछ ठ्याक्कै भन्नुपर्दा, मैले हाम्रो मेरो व्यक्तिगत मात्रै कुरा गरेको होइन, ओभरअल अहिले स्वप्न सुमन दाई आफै पनि मैले हेर्छु लोकगीतहरू गर्न थाल्नु भएको छ, तपाईँले पनि याद गर्नुभएको छ होला होइन। अब सुशान्त दाईकोमा पनि कता कता त्यो कलरहरू आउँछ। अनि रिसेन्टली अब हाम्रो वाङदेन दाई र अर्को सुशान्त दाईको पनि बिचमा 2-3वटा लोकगीत हामीले सुन्न पाइसक्यौँ, अर्को पनि के आउँदैछ भन्ने म सबैलाई हेर्छु नि त, म पनि एकदम विचार गरिरहेको हुन्छु। अनि 7-8 वर्ष अगाडि उहाँहरूले पनि जे टेस्ट गरिरहनु भएको थियो अहिले लोकमा पुगिराख्नु भएको छ भनेपछि त्यो यो समयको माग हो। लोक कहिले पनि हाम्रो हराएर जाने होइन, तर एउटा समय कस्तो हुँदो रहेछ भने कुनै टाइम कुनै समयमा चाहिँ अर्कै अर्कै तरिकाको इन्फ्लुएन्सहरू चल्छ, अनि म्युजिक पनि त्यस्तै यस्तै टेस्टमा बग्छ, अनि फेरि फर्केर लोकै आउँछ। किनकि 20 वर्ष अगाडि लोकै थियो, फेरि कुनै टाइम हराउँछ होला, अलिकति मान्छेले सुन्न कम गर्नुहुन्छ, अब मोनोटोनस पनि फिल हुन्छ। तर यसो सम्झिँदा मलाई पनि 2-4 वर्ष पछाडि फेरि अर्कै टेस्टले केहीले ओभरटेक गर्ला यहाँनिर, त्यस्तो खालको गीतहरूको ट्रेन्ड चल्ला फेरि, तर फर्केर लोक आउँछ
लोकगीत चाहिँ हाम्रो नेपालको गर्व हो जस्तो लाग्छ कि नै हजुरलाई?
हो। अब यो 2-4 वर्ष पछाडि मानिलिउँ फेरि एकचोटि हरायो भने पनि 10 वर्ष पछाडि फेरि फर्केर आउँछ क्या, यही चिजहरू आउँछ। त्यही भएर चाहिँ
जस्तै मैले एउटा पडकास्ट हेरेको थिएँ, त्यसमा चाहिँ चारजना हुनुहुन्थ्यो, प्रकाशजी अनिल सरसँग, प्रकाशजी, बद्री पङ्गेनी सर, पशुपति सर अनि शान्ति म्याम।
शान्ति दिदी, मैले हेरेको छु त्यो पोडकास्ट।
त्यसमा चाहिँ उहाँले भन्नुभएको थियो कि त्यतिखेर चाहिँ जब लोकगीत गाउँछु भनेर आउनु हुँदाखेरि चाहिँ गाइने भनेर चाहिँ हेपिन्थ्यो, तर अहिले लोकगीतले नै मार्केट खाइरहेको छ अनि लोक गीत गायककारहरूले पनि एकदमै बेस्ट लाइफ जिरहनु भएको छ अरे के। यसमा चाहिँ के भन्नुहुन्छ?
हो, मैले त्यो पोडकास्ट मैले पनि हेरेको छु, मजाले मैले इन्जोय गरेँ हेरेर। किनभने अहिले त मैले पनि फलो गरिरहेको लोक विधा नै हो, जबकि म लोकबाट त आएको होइन। सुरुमा त मैले गर्ने पनि फरक फरक खालका गीतहरू नै थिए, आफ्नो एउटा टेस्ट केही म गर्न खोजिरहेको थिएँ। तर अब समयले लोक नै गर्नुपर्छ है भन्ने खालको माग गर्यो, अनि मैले पनि सिक्न थालेँ। अघि मैले कहानी सुनाइहालेँ, त्यसरी मैले सिकेको पहिलोचोटि मेरो प्रयास हो न्याउली बनाइमा, जुन चाहिँ यस्तो तरिकाले वर्षको सर्वाधिक चर्चित भन्दै न्युजहरू आयो त्यो वर्षमा होइन। अनि यो गीत मैले यस्तो बनाएर भन्ने खालको लाग्थ्यो मलाई। त्यस पछाडि अहिले सम्झिँदा अहिले पनि म आफूले आफूलाई चाहिँ लोक गर्न सक्छु प्रोपर भनेर चाहिँ भन्दिनँ, मलाई त्यसको अध्ययन त्यति धेरै चाहिँ छैन। मैले सिक्दैछु, हेर्दैछु, जान्दैछु। अनि तपाईँले लिनुभएकै नामहरू बद्री दाईहरू, पशुपति दाईहरू, प्रकाश दाईहरू, यता प्रकाश दुतराज दाईहरू, अर्जुन सापकोटा दाईहरू होइन, बसन्त थापा दाईहरू, जति पनि मेरो दिमागमा आउनुहुन्छ होइन, सबैको गीतहरू सुन्छु म, एकदमै धेरै फलो गर्छु। अब यताको पाटोमा अहिले मैले भनिहालेँ समीर श्रेष्ठ, सजनराज वैद्य, सुशान्त केसीदेखि लिएर स्वप्न सुमन, सुशान्त घिमिरे, यता जोन चामलिङ पुग्नुहुन्छ कि भएभरको मेरो सुनाइ चाहिँ फेरि सबैतिर छ। किनभने समयले कहाँ पुऱ्याउँछ भोलि होइन, भोलि ब्यान्डको गीतहरू मात्रै चल्न थाल्यो भने त फेरि अब मेरो पनि त त्यही हिसाबले जानु पऱ्यो यहाँनिर भन्ने खालको अब आफूले पूर्व तयारी चाहिँ म गर्न खोजिरहेको हुन्छु।
हो, भर्सटाइल हुनुपर्छ।
अनि अहिलेको केसमा मैले फिल गरेको त्यही हो, पहिले उहाँहरूको गफ सुन्दाखेरि पनि पहिला पहिला लोकलाई त्यति राम्रो स्तर दिइँदैन थियो अरे, अनि लोकगीतहरू भने पछाडि अलिकति अरूले हेप्ने, आधुनिक गाउनेहरू चाहिँ खतरा मानिने, शास्त्रीय सङ्गीत गाउने खतरा मानिने, पप ऱ्याप गाउनेहरू त अझ खतरा त्यति बेलाको भन्ने हुन्थ्यो। तर अब अहिले सबै समान, तर सबैभन्दा माथि लोक छ यति बेला। तपाईँको यो वर्षमा सबैभन्दा चर्चित गीतहरूको 10वटा लिस्ट निकाल्नु, 8वटा लोकै निस्किन्छ त्यहाँ, होइन?
हो। हो, हो।
अनि पछिल्लो वर्षको पनि त्यही निस्किन्छ, अब आउने वर्षौँहरूमा पनि त्यस्तै नै निस्किन्छन्। भने पछाडि त्यो लोकको राज छ। अनि यो भनेको हुनैपर्ने चिज पनि हो। कमसेकम भोलिको दिनमा 10वटामा 8 नहोला, घट्ला त्यो कुरा। अरू अरू गीतको पनि जनर छन्, ऱ्यापमा पनि त्यत्तिकै चर्चित गीतहरू चलिरहेछन्, तर पनि लोक चाहिँ एक्जिस्ट भइराख्नुपर्छ। यो कुरा हामीले पनि अहिले लोकगीत यो बेलासम्म नचलेको भए म पनि आउँदिनँ थिएँ होला लोकमा, मैले पनि यसको मजा फिल गर्दिनँ थिएँ होला। तर अहिले यति मजा लिन्छु म यो कुराको। अहिले एउटा कुनै मैले पप गीत गरिरहेको छु या कुनै एउटा सिचुएसनमा स्याड एकदम यो सिन छ, मैले त्यो खालको गीत लेखिरहेको छु भने काहीँ न काहीँ मैले एक लाइन दुई लाइन भए पनि लोकको कलरहरू मिसाउन खोजिरहन्छु क्या म। त्यो कुरा चाहिँ मजा लाग्न थालेको छ आजकल मलाई, अनि त्यो मजा रहेछ, वास्तवमै रहेछ लोकमा।
जस्तै कि गीतहरू हिट भइसकेपछि चाहिँ स्टेज सोजहरूको लागि चाहिँ कतिको अफर्सहरू आइरहेको छ?
यसको एउटा छुट्टै कहानी छ। सुरु सुरुमा आयो पूर्णबहादुरको सारङ्गीमा एकदमै धेरै हिट हुँदाखेरि त्यति बेला स्टेज प्रोग्रामहरूको लागि धेरै अफरहरू आयो। त्यो बेलामा मैले हिँड्न चाहिनँ, ट्राई गरेँ अनि मैले सकिनँ, किनभने मेरो दिमागमा के थियो भने मैले गएर पूर्णबहादुरको सारङ्गीको गीतहरू गाएर स्टेजमा काम छैन, होइन? 5वटा गीत मान्छेले सुन्नु भएको छ, सबै गीतहरू मन पराउनु भएको छ, त्यहाँ गएर अब स्टेजमा गएर मान्छेलाई इमोसनल बनाउने त होइन, हलमा पो बनाउने मेरो काम त। स्टेज त्यहाँ त रमाइलो गर्न आउनुभएको हुन्छ, महोत्सवमा अब लु सबैजना बसेर रौँ है हामी अब भनेर त नमिल्ने, त्यहाँ त नचाउनु पऱ्यो। अनि अब फेरि अरूको गीत गाउन अहिले कपिराइटको जमाना छ, के छ, अनि त्यहीमाथि अडियन्सहरूले पनि फेरि अब त्यो राम्रो फिडब्याक दिनुहुन्न त्यसरी गर्दाखेरि, होइन? अनि बरु पर्खिन्छु, मैले काम गरिरहेको छु, अलिक समय पर्खिन्छु, मेरो गीतहरू पनि नाच्ने नाच्ने गीतहरू रिलिज हुन् अनि अडियन्सले त्यो गीतहरू पनि मन पराइदिनु भयो भने त्यस पछाडि जान्छु भनेर सोचेको थिएँ। अब अहिले चाहिँ बेला भयो जस्तो लाग्छ मलाई, अब चाहिँ हिँड्छु कि जस्तो लाग्दैछ, प्लान गर्दैछु, तर अहिलेसम्म हिँडेको छुइनँ त्यसरी म।
दोहोरी गीत चाहिँ हामीले कति टाइमपछि देख्न सक्छौँ हजुरको? चाहिँ जस्तै गलबन्दी च्यात्यो टाइपको हुन्छ नि, त्यो यताबाट गाएपछि फेरि उताबाट गाउने के भन्छ, दोहोरी नै भन्छ होइन?
दोहोरी, हजुर, दोहोरी।
यस्तो गीतहरूमा चाहिँ हजुरलाई कहिले देख्न सक्छौँ?
अब यो यस्तो छ, दोहोरीको फर्मेटहरूमा चाहिँ मैले काम गरेको छु कतिपय, जस्तै म्याग्दी रुमली पनि एक प्रकारको दोहोरीकै फर्मेटमा छ त्यो आफैमा, होइन? अनि त्यो कल रेस्पोन्सकै त्यहाँनिर लिरिक्सहरू छ त्यसरी नै। तर अब मेरो चाहिँ त्यही भने ठेट चाहिँ मबाट आउँदैन पनि, मैले त्यो गर्नु हुँदैन पनि, किनभने ममा एउटा जे चिज छ म आफ्नोपन मैले राखिदिनु पर्ने हुन्छ। अनि अब मैले गर्छु भनेर गर्न खोजेँ भने उहाँहरूको जस्तो ठ्याक्कै मैले त्यो कपी गरेर गरेँ जस्तो देखिन्छ फेरि त्यो कुरा, अनि त्यो अडियन्सले त्यो भनिदिनु पनि हुन्छ फेरि त्यो पक्कै पनि त्यसरी गरेँ भने किन प्रकाश सपुत जस्तो बन्न खोज्छस्, किन चाहिँ अर्कोसँग जस्तो बन्न खोज्छस्, आफ्नो पहिचान बना भन्ने खालको कमेन्ट्सहरू त आउँछन् त्यो अभियसली, किनकि अरू अरूको पनि त्यस्तो कुराहरू देखिन्छ कहिलेकाहीँ एउटा एउटा कलरको अरूले लिएको देखियो भने। अनि मेरो जे छ त्यो कुरामा चाहिँ बरु सकभर आफैलाई बिल्डअप गर्ने त्यही कुरामा भन्ने लागेर, तर प्रोपर दोहोरी नै सेटअप गराएर मजाले त्यो राखेर गर्ने खालको भनेर मैले अहिलेसम्म ठ्याक्कै काम पनि त्यसरी पाएको छैन। अनि तर त्यही त्यही फ्लेभरकोहरू सबैमा म गर्न खोज्छु, गर्छु गर्न त।
अनि पायो भने चाहिँ गर्नुहुन्छ? अपर्च्युनिटी त मिस गर्नु भएन नि त।
त्यो चाहिँ म गर्दिनँ। मैले त गर्न त ऱ्याप पनि गरिरहेको छु अहिले, अब त्यो कहिले आउँछ चाहिँ थाहा छैन, तर 2-3 वटा गीत छ जहाँनिर चाहिँ मैले ऱ्याप गाएको छु। अब त्यो आफैलाई सम्झिँदा अचम्म पनि लाग्छ। म नाइ चाहिँ भन्दिनँ, अब उहाँहरूले सुनिसके पछाडि भएन ऱ्याप तिम्रो मजा आएन अर्कै लगाउँ भन्नुभयो भने उहाँहरूको चोइस हो, म छोडिदिने हो, फेरि म मेलोडी पार्ट गाउँछु, ऱ्याप अर्कैलाई लगाइदिन्छु। तर एकचोटि ट्राई चाहिँ आफै गर्छु म, किनकि भर्सटाइल हुन कोसिस गरिरहेको भनिहालेँ मैले, कोसिस चाहिँ गर्छु दोहोरीदेखि ऱ्यापसम्मै।
जस्तै टिकटकको 15 सेकेन्डको भिडियोले चाहिँ अहिले गीत सक्सेसफुल हुन्छ कि नाइँ भन्ने डिटरमाइन पनि गरिन्छ नि त। अनि हजुरले चाहिँ गीत लेख्नु हुँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ लिरिक्स नै चेन्ज गरिदिनु भएको छ, यो चाहिँ अब टिकटकमा चाहिँ 15 सेकेन्डको लागि फिट हुँदैन होला सायद भनेर चाहिँ लिरिक्स चेन्ज गरिदिनु भएको छ?
चेन्ज गरेको भन्दा पनि एडिटहरू गरेको छु मैले त्यो, किनभने अहिले अब त्यो कुराको हामीले एप्रिसिएट गर्नु पनि पर्छ, किनभने युट्युबमा धेरै लामो समय स्पेन्ड गरेर गीत सुन्ने धेरैको धैर्य धारण अहिले छैन, हाम्रै प्राय छैन भनौँ न। हाम्रो युट्युबमा पुग्ने जर्नी भनेको टिकटकबाट, इन्स्टाग्रामबाट, फेसबुकबाट बाटो भेटिने हो। एउटा गीत सुने पछाडि मन पऱ्यो, कुनै पार्ट यति मात्रै मन पऱ्यो भने पनि चलेको होस् नचलेको होस्, मन पऱ्यो भने हामी युट्युबमा पुग्छौँ बल्ल यो गीत राम्रो रहेछ भनेर। 5000 मात्रै भ्युज भएको पनि मेरो प्लेलिस्टमा छ कसै अरू कसैको गीतहरू, अनि मेरो गीत पनि 5-10 हजार भएको गीत भ्युज भएकोहरू मान्छेले मलाई स्टोरीमा मेन्सन गर्दै यो मेरो फेभरेट सङ हो भन्दै हाल्नुहुन्छ, जबकि त्यो 5000 मात्रै अडियन्समा पुगेको छ, तर त्यो गीत धेरैलाई मनपर्छ। त्यो 5000 मध्येमा 500 जनालाई मन पर्नु भनेको मेरो लागि ठुलो कुरा हो। तर त्यो कुराहरू अब आफूले फिक्स त हुँदैन कुनै कुरा होइन, यो कुरा टिकटकमा जान्छ या यो कुरा मान्छेले रिल्सको लागि युज गर्नुहुन्छ भन्ने कसैले प्रेडिक्ट गर्न सक्ने कुरा चाहिँ होइन। तर कहिलेकाहीँको केसमा के हुन्छ भने प्रमोसनको माध्यममा हामीले हेर्नुपर्दा मैले आफूले हिसाब गर्ने कुराहरू चाहिँ प्रमोसनको लागि मैले कुनै गीत बनाइरहेको छु भने त्यो भोलिको दिनमा फिल्म मेकर्सहरूले पनि त्यो क्लिपलाई एकदमै धेरै युज गर्नुहुन्छ। अनि त्यस पछाडि हिरो हिरोइनदेखि लिएर हाम्रो टिममा जति पनि हुनुहुन्छ अनि हाम्रो सपोर्टमा जतिजना हाम्रो सर्कलमा हुनुहुन्छ सबैले त्यो एउटा क्लिपलाई त मेजर युज गरिराख्ने पार्ट हुन्छ। त्यो पार्टलाई चाहिँ 15 सेकेन्डमा भरिसके टक्क डिजाइन गर्न पाइयो भने 14, 16, 17 भनेको त अलिअलि त परिरहेछन्, तर 15 भन्दा तलै ल्याउँ न, अलिकति छोटो समयमै भनिदिइहालौँ न त्यति कुरा चाहिँ, जसले गर्दाखेरि चाहिँ प्रमोसनको लागि सजिलो होस् भनेर सोच्ने कहिलेकाहीँ गरिन्छ। अनि त्यसले गर्दा थोरै एडिटहरू चाहिँ गर्छु म कहिलेकाहीँ।
जस्तै कि गीत चाहिँ जब हिट हुनुभन्दा अगाडि र अहिले हिट भइसकेपछि मान्छेहरूको व्यवहारमा फरक देख्नुभएको छ?
म प्रति पर्छ, त्यो त मैले एकदम देखेको छु। अनि त्यो कुरा मलाई दुःख लाग्छ, फेरि खुसी चाहिँ लाग्दैन मलाई। मान्छेले वा वा भन्छन् अहिले भनेर खुसी लाग्दैन, पहिले चाहिँ किन भनेनन् यो कुरा भन्ने। म त पहिले पनि यही त थिएँ, समयले पो अहिले हिट बनाएको हो या अहिले मान्छेले मेरो गीत सुन्ने अवसर जुरेर चाहिँ मलाई मन पराउनु भयो। यो गीत मैले 5 वर्ष अगाडि पाउँथेँ भने त्यति बेला पनि त म यही लेख्थेँ होला या यस्तो खालको काम त म गर्थेँ होला। तर त्यति बेला देखेर पनि नजरअन्दाज हुन्थ्यो त्यो कुराहरू। ममा के छ, म लेख्न सक्छु, म गाउन सक्छु, म कम्पोज गर्न सक्छु भन्ने कुरालाई स्वीकार गरिँदैन थियो, अनि त्यो कुरालाई वास्ता गरिँदैन थियो भनौँ न, भइहाल्छ नि भन्ने खालको हुन्थ्यो। तर भइसके पछाडि चाहिँ अहिले चाहिँ म चाहिँ बरु त्यही मान्छे हो जस्तो लाग्छ आफूलाई, केही म परिवर्तन भएको छुइनँ म चाहिँ आफूमा, तर अरू चाहिँ म प्रति परिवर्तन भएको देख्छु धेरैतिर, अनि मलाई चाहिँ अचम्म लाग्छ।
चाहिँ त्यही रिजेक्ट गर्ने मान्छेहरूले अहिले राम्रो व्यवहार गर्दाखेरि चाहिँ अलिकति डबल फेस भयो जस्तो फिल हुन्छ कि नै?
कथाको माग हो पनि भन्नुपर्छ त्यो त अब होइन, किनभने मैले पनि कतिपय कुराहरू त्यस्तो गरिरहेको छु होला, म आफूलाई याद हुँदैन त्यो कुरा। कसैलाई मैले अहिले यो काम गर्नु उचित छैन भनेको मान्छेहरूसँग भोलि म पनि जोडिएर जानुपर्ने अवस्था आउनसक्छ, या त्यो बेलामा म त्यो कुरा त्यत्तिको फिनिसिङ तरिकाले गर्न सक्दिनँ थिएँ होला जुन आज गर्न सकिरहेको छु भनौँ। यसमा मैले तपाईँलाई सानो उदाहरण दिन्छु। दिलमा ठाउँ छ गीत एकदम चलिरहेछ, हिट छ, तर अर्जुन पोखरेल सर नेपाल स्टारमा हुनुहुन्थ्यो जज, उहाँले मलाई रिजेक्ट गर्नुभयो कुनै बेला, मतलब म त्यो रियालिटी सोमा रिजेक्ट भएको मान्छे हो क्या म, तर उहाँको फिल्ममा यति बेला मैले गाइरहेको छु उहाँको कम्पोजिसनमा, अनि त्यो गीत हिट छ भने पछाडि त्यो कथाको माग हो। अब मैले सम्भोजित बास्कोटा सरसँग भर्खर एउटा गीत रेकर्ड गरेको छु, प्रिन्स मुभीको लागि, निर शाह सरको डिरेक्सनमा भइरहेछ सुटिङ। अनि सम्भोजित बास्कोटा सरले मलाई नेपाल आइडलमा रिजेक्ट गर्नुभयो अडिसनमा। अहिले मलाई स्टुडियोमा बोलाएर हामी काम गरिरहेछौँ भनेपछि त म 5 वर्ष पछाडि त केही भएँ होला नि त, मैले गाउन सक्ने भएँ होला, उहाँले पनि यो केटाले अब गाउन सक्छ, आइज केटा स्टुडियोमा भएर मलाई बोलाउनु भएको छ भने म त खुसी भएर नाच्दै गएको हो नि म त्यति बेला त। साँच्चै एकदम म इन्जोय गर्छु त्यस्तो बोलाउँदा। सिनियर, मभन्दा सिनियर मान्छेहरूले कसैले कालीप्रसाद बास्कोटा दाइ नै हेरौँ सर, उहाँले अब नेपाल आइडलमा मलाई कतिचोटि रिजेक्ट गर्नुभयो होला होइन, तर काजी भन्ने मुभीमा उहाँको रिकमेन्डेसनमा मैले काम गरेको, मतलब दुईवटा गीत छ प्रशान्त, हामी दुईजना मिलेर एउटा एउटा गरौँ भनेर, अनि काली सर र म सँगै बसेर डिस्कसन गर्दै, अनि म सम्झिन्छु यसरी सोफामा सँगै बसेर हामी गीतको डिस्कसन गरेर कहाँ काली सर कहाँ म सक्छु होला र काम गर्न भन्ने मलाई लाग्थ्यो, तर गरेँ, मान्छेले मन पराई पनि दिनुभयो धेरै त्यो गीतलाई। अनि मैले सेयर पनि गरेँ यो कुरा, सर मलाई आउट गर्नुभएको थियो हजुरले, अहिले सँगै काम गर्न पाउँदा एकदम खुसी लागेछ मलाई भनेर। अब त्यो अवसरहरू जुरिराख्दाखेरि अब मलाई अझै त्यस्तो आओस्, त्यस्तो मौकाहरू जुरोस्, जसले गर्दाखेरि चाहिँ मैले है आफूमा मैले केही न केही चाहिँ चेन्जेस फिल गरौँ भन्ने चाहिँ लाग्छ।
जस्तै हजुरले भन्नुभयो नि 5 वर्ष अगाडि र अहिलेमा धेरै डिफ्रेन्स छ भनेर, जुन जजहरूले रिजेक्ट गर्नुभएको थियो अहिले उहाँहरूसँग नै काम गर्ने मौका पाउनुभएको छ भनेर। सो 5 वर्षमा चाहिँ के त्यस्तो विश्वास हुन्छ नि, आफ्नो एउटा आत्मविश्वास भन्ने हुन्छ नि, के कुराले चाहिँ हजुरलाई एउटा जितले चाहिँ यहाँसम्म पुऱ्यायो जस्तो लाग्छ?
आफ्नो कमजोरी खोज्ने बानी थियो मेरो चाहिँ, अहिले पनि छ।
त्यही कुराले नै हो मलाई यहाँसम्म पुऱ्याएको र योभन्दा माथि पुऱ्याउँछ भने पनि त्यही बानीले हो। मलाई केही कुरामा मेरो यो कुराहरू किन यस्तो भइरहेछ होइन, मैले सोचे जस्तो भइरहेको छैन भने पछाडि चाहिँ त्यसमा मैले के कारणले भइरहेछ यो, अनि यसलाई सुधार गर्न कसरी सकिन्छ, आफ्नो वरिपरिकाहरूसँग बुझ्ने, आफ्नो सिनियर, आफ्नो गाइडेन्सहरूसँग मैले त्यो कुराको सल्लाह लिने अनि त्यसमा सकभर वर्कआउट गर्न खोज्ने चाहिँ मेरो एउटा बानी छ। अनि त्यसको लागि म समय एकदम दिन्छु म आफ्नो लागि चाहिँ। त्यो कुराले नै गर्दा हो जस्तो लाग्छ। आत्मविश्वास नहार्ने बानी पनि एउटा त्यही भनिहालेँ। म हतपत हार मान्दिनँ, म कुदिरहने हो, हिँडिराख्ने हो, कसरी सुधार गर्न नसकिने के होला र होइन। यहाँनिर त उदाहरण हेर्ने हो भने त धेरै हामीलाई त्यो होइन सकिन्छ, संसार त हामीले त गर्न सक्छौँ भन्ने कुराहरू यहाँ जीवन्त उदाहरण अनेक देख्न सकिन्छ क्या। अनि हामी त सबै कुरामा सक्षम छौँ त, अनि म पनि त्यो कुराको लागि त छु होला नि त भनेर अनि खोज्ने, त्यसमा प्रयास गर्ने।
भविष्यमा चाहिँ कुन चाहिँ फिमेल सिङ्गरसँग एकदमै काम गर्न रहर छ हजुरलाई? डुएट?
मैले धेरैसँग त लगभग अहिले गरिसकेँ होइन। मलाई मन लागेको थियो अन्जु दिदीसँग गर्न, जुरिरहेको थिएन आफ्नो कम्पोजिसनमा, ठ्याक्कै अर्जुन दाईले बोलाएर काम गराइदिनु भयो, दिलमा ठाउँ छ अहिले गरेँ। किनभने उहाँको चाहिँ धेरै अगाडिदेखि सुनिरहेको, अब हामी त फ्यान हो नि त बच्चैदेखि, अनि हाम्रो मम्मीले गाइराख्नुहुन्थ्यो अन्जु पन्तको स्वर भन्दै, अब त्यो खालको वातावरण हुन्थ्यो।
बच्चै थियौँ।
अनि अहिले त्यो चाहिँ एउटा रहर दामी पुरा भएको छ। मेलिना दिदीसँग काम गरेको छु, आउँदैछ, शान्ति दिदीसँग गरेको छु। अनि अब रचना, हाम्रो एलिना, हाम्रो त हामी समकालीन साथीहरू नै छिमेकी पनि हौँ कतिजना, हामी अस्मिताजीसँग काम भएको छ। अब लगभग अहिले अब हामीले देखिराख्नेहरूसँग सबै फिमेलसँग लगभग लगभग काम गरिसकेँ। तर पनि अब धेरैजना बाँकी हुनुहुन्छ अझै। अनि म मेरो दिमागमा आउनुहुन्छ सकभर चाहिँ जो जो इन्डस्ट्रीमा यति बेला एक्टिभ हुनुहुन्छ सबैसँग एक एकचोटि चाहिँ काम गरौँ भन्ने छ। फिमेल मात्रै होइन, मेल पनि। मलाई त एकदम रहर छ मेल कोलाबोरेसन गर्न रहर लाग्छ, तर अब म त्यतिको लायक बन्नु पऱ्यो, उहाँहरूसँग काम गर्नको चाहिँ सौदिलो हुनु पऱ्यो भन्ने कुरा चाहिँ हो म आफूमा चाहिँ फेरि।
अझै दिलमा ठाउँ चाहिँ एकदमै हिट भइरहेको छ, हजुरलाई नि आइडिया छ, अघि भर्खर हामी सुनिरहेको थियौँ, बाहिरबाट सुनेको नि, फेरि हामीले बजाएको होइन। सो एउटा गाइदिनुहोस् न त, लाइन अथवा दुई लाइन गाइदिनुहोस्।
दिलमा ठाउँ छ, हेर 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 दिलमा ठाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ, छाती चिरी हेर यो मुटुमा तिम्रै नाउँ छ। Thank you.
Wow, कसको नाउँ छ त दिलमा?
खै मलाई पनि थाहा छैन त्यो त।
होला, यत्तिकै त गीत आउँदैन नि त, पेपरमा उत्रिँदैन, कोही न कोही त होला क्या हजुरको, हजुरले लुकाइरहनु भएको छ।
यो यसको लागि यो एकदम सही अर्जुन दाइले लेख्नु भयो। अब उहाँको दिलमा भाउजूको नाम होला अनि छोरीको नाम होला, सानो क्युट छोरी हुनुहुन्छ।
ए
अस्ति भन्दै हुन्थ्यो ठ्याक्कै त्यो रिलिजकै दिन, अनि त्यहाँबाट ठ्याक्कै छोरीहरूसँग कुरा गर्दाखेरि उहाँको फेरि एकदम दामी छोरी पनि कति मजाको हुनुहुन्छ है, अनि भाउजू पनि सपोर्टिभ, अनि त्यही भएर उहाँहरू दुईजनाको नाम होला लेख्ने मान्छेकोमा।
यो भन्दै गर्दाखेरि चाहिँ ट्याटुहरू घोप्नु भएको छ कि नै?
म सायद कहिले घोप्दिनँ होला त्यो चाहिँ मन पर्दैन।
किन नि मन पर्दैन?
अब यसो हेर्दाखेरि चाहिँ अब हान्नुपर्ने यो मान्छेले त भने जस्तो लाग्दो होला होइन, यसो टाइपको।
अब हेर्दाखेरि यस्तो पुरै कपाल सपाल पुरै।
तर मेरो रहर यो कपाल मात्रै हो, योभन्दा अरू केही छैन। म यो अपिरियन्सको कुरामा एकदमै धेरै ध्यान नदिने मान्छेमा पर्छु म।
कपाल पाल्नुको रिजन चाहिँ?
यो मलाई स्कुल कहिले स्कुल सकिन्छ र पालौँ भन्ने थियो सानैदेखि। अनेस्टली मलाई स्कुलमा पनि मैले पर्मिसन त माग्न खोजेको एकचोटि त दिनु भएन, नत्र म चाहिँ त्यो खालको थिएँ, खोइ किन हो सोकिन, म आफैलाई थाहा छैन।
दिनै हुन्न नि, कहाँ दिनुहुन्छ त स्कुलमा त?
मैले स्कुल सकेदेखि अहिलेसम्म काटेको छैन कपाल, यस्तै छ। अनि मलाई मनपर्छ कपाल पाल्न।
अनि कलेजमा भन्नुभएन प्लस टूमा कसैले?
प्लस टूमा त पाल्न पाइएन, त्यो स्कुल प्लस टूभरि चाहिँ पाइएन। प्रयास गरी हेरेको हो, मैले ढाँट्न पनि खोजेँ, मेरो भाकल छ सर प्लिज भन्थेँ, दिनुहुन्न थियो। अनि ठिकै छ अब नदिएपछि त के गर्ने भनेर। अनि त्यस पछाडि चाहिँ लकडाउनदेखि बाहना पाइयो, त्यस पछाडि पालेको पालेछु।
तर देखिरहनु हुने साथीभाइहरूले चाहिँ होइन तिमीलाई त के अरे कपाल सानो पार्दै राम्रो छ भन्नेहरू पनि त होला नि।
त्यो चाहिँ रेयर, मलाई खासै याद छैन कसैले भन्नुभएको, कसै कसैले भन्नु होला तर त्यो ट्याक्क दिमागमा याद हुँदैन, किनकि प्रायःले चाहिँ मलाई कपाल नकाटै भन्नुहुन्छ। अझ बढी धेरैले मलाई अहिले रिसेन्टली चाहिँ म यो कपाल यसरी खोलेर चाहिँ म राख्दिनँ थिएँ, प्रायः बाँधेरै राख्थेँ म। अनि कहिलेकाहीँ स्टेजतिर भएँ भने यसो मुडमा, अनि केही भिडियो सुटिङहरूको बेला छ भने यसो अलिअलि त्यो पनि कम्फर्टेबल माहौलमा मात्रै हुन्थ्यो। अनि मलाई इन्टरभ्यूहरूतिर पोडकास्टहरूतिर पहिला कतिजनाले कपाल खोलेर गरौँ भन्नुहुन्थ्यो, मेरो फर्स्ट चाहिँ यो कपाल खोलेर मैले आजकल रिसेन्टली चाहिँ आजकल चाहिँ मैले अनि होइन यत्रो कपाल पालेको छ, 7-8 वर्ष भइसक्यो होइन, यसले पनि आफ्नो जिन्दगी बाँचोस् न अलिकति, यसलाई खुल्ला छोडिदिउँ भनेर अनि छोडिदिएको।
वाउ।
अनि फेरि यसको क्वेसन आउँछ, यो चाहिँ मैले धेरै अगाडि किनेको थिएँ, रियालिटी सोमा हुँदाखेरि भोइस अफ नेपालमा एउटा एपिसोडमा लगाएको थिएँ। त्यस पछाडि यत्तिकै राखिरहेको थिएँ, कपाल खोल्दाखेरि चाहिँ अगाडि बढी आउँदो रहेछ। अनि त्यो हजुरले पनि फिल गर्नुभयो होला त्यो लगाउनु भएको होइन?
होइन, यो त मैले स्टाइलको लागि लगाएको।
ए स्टाइल हो। अनि मलाई चाहिँ अब डिस्टर्ब फिल भयो प्रायः। अनि यति गरे पछाडि चाहिँ कमसेकम साइडमा भयो, अगाडि चाहिँ आएन, फेरि कर्ली कपाल छ मिल्दैन, अनि यो चाहिँ लगाइदिन्छु यत्तिकै।
मैले हजुरलाई छुट्याउनै सकिरहेको छैन कि हजुर चाहिँ अलिक फन्नी हुनुहुन्छ कि सिरियस हुनुहुन्छ कि भनेर कि कुरा सुन्दा अलिअलि फन्नी फिल भइरहेको होइन,
ए म दुइटै छु,
छुट्याउनै सकिनँ कि मैले फन्नी हुनुहुन्छ कि सिरियस हुनुहुन्छ भनेर।
म आफूले पनि छुट्याउन सक्दिनँ त्यो चाहिँ अब, किनभने कुरा अनुसार बग्न सक्ने खालको भनौँ न। अघि तपाईँले ठ्याक्कै सोधेको क्वेसनको एन्सर यहाँ भेटिन्छ। हाम्रो क्रिएसनको मुड जस्तै हो यो चाहिँ। तपाईँले रमाइलो कुराहरूमा मलाई बगाउँदै लानु भने रमाइलोतिरै म बगिँदै जाने हो, तपाईँले इमोसनलतिर लिएर जानु भने म त्यतै, किनकि मेरो एउटा जोनमा पुग्छु क्या म चाहिँ। त्यो लेखिराख्ने मान्छेलाई चाहिँ त्यो हुन्छ होला सायद।
मैले चाहिँ कता बगाएँ त कुरा?
अब रमाइलोतिर बगाइराख्नु भयो भने त्यतै त्यतै गइरहन्छु म।
सो अहिले चाहिँ अब हामी कुनै पिक्चर्सहरू छ हजुरको लाइफमा सम्बन्धित व्यक्तिहरूको, उहाँहरूको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ भनेर छ।
ए त्यस्तो पनि छ।
हजुरको मामु
मामुलाई अब के भन्ने र, गजब हुनुहुन्छ। अब म जस्तो छोरा जन्माउनु भएको छ,
एक्लो छोरा हुनुहुन्छ कि दाजुभाइ कोही छ?
भाइ छ।
ए
अनि अब जे होस् हामी आमा छोरा भाग्यमानी हो भन्छौँ, हाम्रो परिवारै भाग्यमानी मान्छु म त। म पनि मम्मीले खोजे जस्तै मान्छे बनिदिने बाटोमा छु, जुन चाहिँ मम्मीको लागि पनि एकदम प्राउड फिल हुन्छ होला जस्तो लाग्छ। किनभने सानैदेखि मलाई जतिको रहर थियो यो फिल्डमा, त्यत्तिकै मेरो बुवा मम्मीलाई रहर थियो। अनि त्यो कुरा म पनि एकदम दामी तरिकाले गरिदिन पाइरहेको छु। अनि उहाँहरूको सपोर्ट पनि त्यत्तिकै छ।
एकदमै खुसी हुनुहुन्छ मामु बा?
एकदम एकअर्कामा हामी परिवारमा हामी चाहिँ गजब छौँ। हामी भर्खर बित्नु भएको छ हजुरबा, आज लगभग
कति दिन जति भयो होला?
17-18 दिन भयो होला, आज अलि भएको छैन कि।
उहाँको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो अहिले हजुरबा हजुरआमा कोही पनि हुनुहुन्न। हजुरआमा चाहिँ, हजुरबा मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भने मेरो हजुरबा हजुरआमाले एकदमै माया गर्ने नाति हो म। अनि सानैदेखि चाहिँ यस्तो खालको सपोर्ट थियो कि उहाँहरूलाई त बाहिरी दुनियाँ त्यति थाहा छैन होइन। अनि मोबाइल टेक्नोलोजी, टिभी, के कुरा एक्टिङ हो, के कुरा रियल हो भन्ने कुराहरू पनि यति इनोसेन्ट हुनुहुन्थ्यो हजुरबा हजुरआमा। अनि मेरो नाति चाहिँ टिभीमा कहिले आउँछ, तँलाई चाहिँ टिभीले बोलाउँदैन क्या हो, तँ पनि गीत त गाउँछस् त, फलानाको छोरो आयो, ऊ आयो, छोरी आयो, उसको त्यो आयो, वर्षौँदेखि सुन्थेँ। अनि त्यो कुराले पनि मलाई एक खालको एनर्जी दिन्थ्यो। तर म कहिले टिभीमा आउनुभन्दा अगाडि नै हजुरआमा चाहिँ मैले गुमाएँ। अनि त्यो कुराको मलाई पछुतो लाग्थ्यो सधैँ, हजुरआमाले मलाई टिभीमा देख्ने रहर पुरा भएन भनेर। तर हजुरबाले चाहिँ यस्तो मजाले देख्न पाउनुभयो, यति इन्जोय गर्नुभयो यो कुराले। उहाँको त्यो एउटा चाहिँ दामी एउटा एक खालको सपना थियो होला उहाँलाई पनि हेर्ने नातिलाई। अनि त्यो चाहिँ मैले पुरा गरिदिएँ।
हजुरले गीत लेखिरहनु हुँदाखेरि चाहिँ काँधेकुरीमा हजुरबुवालाई पनि जोडिएर पनि लेख्नुभयो होला?
त्यो त अब मेरो बुवालाई मैले सम्झेर लेखे पछाडि मेरो बुवाले सुन्दा आफ्नो हजुरबा सम्झिनु भयो होला, त्यो त रिलेटेड एउटा चेनै चलिहाल्छ। अनि
बुवाले चाहिँ सुनाउनुहुन्छ थियो होला नि, जस्तै हजुरबुवाले चाहिँ त्यति बेलामा उहाँको लागि के के गर्नुभएको थियो त्यागहरू भनेर चाहिँ सुनाउनुहुन्थ्यो कहानीहरू?
हजुरबा आफैले चाहिँ सुनाउनुहुन्थ्यो बरु। कहिलेकाहीँ हामी हजुरबा हजुरआमासँग गफ गर्दै बस्दाखेरि तेरो बाउलाई यसरी हुर्काएको, तेरो बाउको यस्तो थियो, यसरी पढ्थ्यो, यति जान्ने, यति ट्यालेन्ट थियो भन्ने टाइपको कुराहरू। अनि जे होस् हजुरबा भए पनि साथी जस्तै।
एकदम माया गर्नु भएको थियो होला, सँगै खेलेरै हुर्किनु भयो जस्तो लाग्छ। त्यसपछि उहाँहरू त अब हजुरको मुभीको भन्नाले भर्खरै रिलिज भएको दिलमा ठाउँ छको को एक्टर र को एक्ट्रेस हुनुहुन्छ, उहाँहरूको बारेमा चाहिँ के भन्नुहुन्छ?
अहिलेको टाइममा धेरै नै पपुलर आर्टिस्टहरू हुनुहुन्छ दुवैजना भन्छु म होइन। अनि दिव्याजी चाहिँ मलाई एकदम मनपर्ने पनि, त्यो लुक्स वाइज पनि कति राम्री, कति इनोसेन्ट लाग्छ मलाई होइन। अनि अब दिलीप सरको हामी फ्यान त्यसै पनि सानैदेखि, त्यही भएर पनि एउटा त्यो त्यसै पनि हाम्रो अब ऊ बेलाको हिरो हिरोइनको छोराछोरी भने पछाडि एक खालको लगाव भइहाल्ने रहेछ होइन।
जस्तै कि अनमोल केसी।
अनमोल केसी, समीर भट्ट सुन्दाखेरि अनि त सुहाना थापा भन्न बित्तिकै सबै त्यो आउँछ नि त, उहाँको पनि एउटा त्यही छ। अनि अब कुल बोय त उहाँले मलाई छक्क पार्नु भएको छ यसपालि। म चिन्न चाहिँ धेरै अगाडिदेखि चिन्थेँ, उहाँलाई नचिन्ने सायद को नै होला र। अनि काम गर्ने अवसर पहिलोचोटि जुर्यो हाम्रो लागि। अनि उहाँको क्रेज चाहिँ मैले गीत रिलिज भए पछाडि फिल गरेँ क्या, कस्तो मान्छे हुनुहुँदो रहेछ भनेर।
एकदम म्यासिभ फलोवर्स छ नि टिकटकमा त उहाँको।
मेरो अहिलेसम्मको गीतहरूमा हिट गीतहरूको सबैभन्दा छिटो हिट भएको गीत यो हो। अनि त्यसमा चाहिँ सबै त भन्दिनँ, किनभने लेख्ने मान्छेको पनि उत्तिकै श्रेय छ, गाउने मान्छेको पनि छ, कम्पोज गर्नेको पनि छ, सबैको छ। तर छिटो गीत बुस्ट गर्नमा चाहिँ कुलबोयको हात छ, किनभने रिलिज हुन बित्तिकै हजारौँजनाले चाहिँ कुलबोयलाई ट्याग गरेर या कुलबोयको गीत आयो भनेर, प्रशान्तको गीत, अर्जुन पोखरेलको गीत, अन्जु पन्तको गीत छैन क्या त्यहाँ सुरुमा मान्छेलाई कुलबोय नाचेको गीत आएको छ भनेर सपोर्ट गर्ने उहाँहरूको त्यति मजाको एउटा टिम युनिटी भन्छु म त्यो कुरालाई। टिकटकको यस्तो दामी रहेछ माहौल होइन। अनि 2 दिनमै गीत ट्रेन्डिङमा थियो हाम्रो टिकटकमा, ट्रेन्डिङ 1मा पुगेको एकदमै धेरै।
एकदम म्यासिभ भ्युज आएको छ नि थोरै दिनमै।
अनि जे होस् फिल्मले पनि त्यही नै गर्छ होला जस्तो खालको लागेको छ मलाई, जुन खालको क्रेज देख्दा। अब
उहाँ एकदम हम्बल हुनुहुन्छ भन्ने सुनेको थिएँ।
हामीले धेरै समय त बिताउन पाइएन, 2-4 घन्टा सँगै चाहिँ बस्यौँ त्यो गीत रिलिज भएको प्रिमियरको दिन हामीले। अनि म त्यति बेला पनि हजुरबाको जुठो नै बारिरहेको थिएँ। अनि म फेरि त्यति धेरै बसिनँ, धेरै टाइम त्यहाँ स्पेन्ड गरिनँ, फर्किहालेँ। काम आफ्नो, अब काम त पुरा गर्नु पऱ्यो, आफ्नो दायित्व होइन। अब गएँ रिलिज सेरेमनीमा, अनि अब खानपिन बाहिर मिल्दैन थियो, फर्किहालेँ। तर जति टाइम हामी बस्यौँ मलाई एकदम सहज फिल भयो उहाँसँग, कम्फर्टेबल हुनुहुन्छ मजाले। परबाट हेर्दा पदम दाई जस्तो देखेँ हो, त्यही त फेरि चस्मा छ, अनि अब कहिलेकाहीँ त फेरि झुक्किन्छु नि।
हो।
भेट भइरहेको छ हाम्रो बेला मौका, अनि बोलचाल राम्रो छ। अब त्यस्तो सहकार्य गर्ने हिसाबले कहिले त्यसरी हाम्रो जुरेको छैन, तर कुरोकानी चाहिँ हामी भेट्टै पछि भइरहेको छ। एउटा गरौँ है भाइ, एउटा भाइसँग एउटा काम गर्नु मन छ भन्नुहुन्छ,
कहिले देख्छौँ त हजुरहरूको सहकार्य हामी?
त्यो देख्न पाइएला भन्छु म, किनभने उहाँलाई पनि एक खालको इन्ट्रेस्ट चाहिँ छ। उहाँले भन्नुहुन्छ कहिलेकाहीँ भेट भएको बेला, भाइ एउटा मेरो लागि एउटा बनाऊँ न, एउटा गीत गरौँ न दाजुभाइ भन्नुहुन्छ। म त अब यता कम्पोजिसनको पार्टमा पनि अलिक बढी एक्टिभ छु नि त, गाउने मात्रै नभएर।
भोइस अफ नेपालमा सँगै हो हजुरहरू?
होइन, उहाँ धेरै सिनियर अगाडि हो, उमेरले पनि त्यसै सिनियर, एक्सपिरियन्सको हिसाबले पनि। अब उहाँको हामीले त अब गीत सुनेरै गाइन्थ्यो नि पहिले पहिले, गुलियो छ र सक्खर चिनी भन्ने गीतहरू त अब हाम्रो शङ्कर इस्माइल दाईको सङ्गीत, डिपी दाईको शब्द, उहाँको स्वर, अनि अब उहाँहरूसँगै यति बेला हामी कति कामहरूमा सँगै भइरहेको छौँ। मलाई त दाईहरूसँग भेट्दा रमाइलो लाग्छ एकदम, किनभने म पनि अब त काम गर्न थालेछु भन्ने खुसी लाग्छ क्या।
रचना रिमाल, उहाँको बारेमा के भन्नु?
एकदमै प्रिय बहिनी। अनि यो इन्डस्ट्रीमा मैले काम गरिराख्दाखेरि चाहिँ सबैभन्दा मलाई आफूलाई पनि पर्सनल्ली एकदम मनपर्ने अनि आत्मीयता धेरै मिल्ने एउटा कामको हिसाबले पनि, अनि के भनौँ एउटा अब छिमेकी पनि हो। हामी पहिल्यैदेखि सानो उमेरदेखि नै हामी एकअर्कालाई चिन्छौँ, त्यो भएर पनि होला लगभग लगभग बच्चै, ऊ त अझै बच्चै थिइन्, म त अब अलिकति उमेर ऊभन्दा
ए सानो बच्चैदेखि नै? ए त्यसो भए हजुरहरू दुवैजनाले एकअर्काको स्ट्रगल देख्नु भएको छ होला।
एकदमै देखेका छौँ। अनि बरु मैले उसको त्यति स्ट्रगल देख्न पाइनँ, किनकि ऊ त सानै उमेरमा हिट भइहालिन् होइन। अनि उसको त त्यो हिट हुन्छु भन्ने, स्ट्रगल गर्नलाई काठमाडौँ आउँछु भन्ने खालको बेलै त्यति उसले भोग्न पाइनन् भनौँ। सुरुमै जे जे थियो ठ्याक्कै एकैचोटि नेपाल आइडलमा आएपछि क्लिक भइहाल्यो, अनि त्यहाँदेखि त कन्टिन्यू कुदेको कुदै छ अब करियर नै होइन। मेरो चाहिँ बरु बहिनीले एकदम देखेको पनि हो, सपोर्ट पनि गरे हो, मलाई त्यो याद हुन्छ। किनभने कति मान्छेहरूको चाहिँ एउटा आफूले आफ्नो एउटा ठाउँ बनाइसके पछाडि चाहिँ अरूलाई नगर्ने खालको स्वभावको पनि मान्छेहरू भेटिन्छन् आजकलको दुनियाँमा होइन।
त्यो त हो।
तर बहिनीमा चाहिँ त्यो चाहिँ छैन। मैले किनभने म केही गर्न सकिरहेको छुइनँ भन्ने थाहा हुँदाखेरि पनि बेला मौका भेट हुँदा मोटिभेट चाहिँ गर्ने, अनि रियालिटी सोहरूतिर म कतै पार्टिसिपेन्ट भएको देख्यो भने टक्क फोन गर्ने, दादा राम्रो भइरहेछ राम्रो गर्नु भन्ने। अनि मेरो अहिले पनि हो एकदम, अहिले पनि मेरो गीतहरू आउँदा उसले आफै टिकटकहरू बनाएर पोस्ट गरिरहेको हुन्छ, लु दादा आउनु भने गीत गाउनु लाउने, मलाई सँगै बसेर मलाई प्रमोसन गर्नलाई पनि ऊ पनि हेल्प गर्न खोज्छिन् क्या।
एकदम इनोसेन्ट हुनुहुन्छ भन्ने सुनेको थिएँ।
अनि हामी जे होस् काम पनि अस्ति एउटा गऱ्यौँ, काजी मुभीमा ज्यानको तिर्खा भन्ने गीतसँगै एउटा रिलिज भएको छ, अनि अर्को एउटा सिन्दुरे जात्राको लागि पनि रेकर्ड भइसकेको छ, एउटा सारथी भन्ने मुभीको लागि पनि रेकर्ड, थुप्रो काम गरिसकेको छु मैले अहिले बहिनीसँग, आउनेवाला छ, राम्रो हुन्छ।
I think उहाँले जुन चाहिँ यो सिङ्गिङ करियरबाट नै झापामा घर बनाउनु भएको हो है।
हो एकदम।
किनभने उहाँको सानो उमेरमा प्रगति पनि गर्नुभयो।
एकदम धेरै सानो उमेरमा प्रगति गर्नुभएको छ।
अनि त्यस पछाडि उहाँ एक त आफूमा एकदम हम्बल नै हुनुहुन्छ, त्यो भएर पनि भाग्यले पनि त्यसरी नै सपोर्ट गरिरहेछ उहाँलाई, राम्रो भइरहेछ सबै।
मम्मी हुनुहुन्छ है, मम्मी र बुवासँगको फोटो गरे, बुवाको बारेमा के भन्नुहुन्छ?
अघि मम्मीलाई भनेकै चिज बुवा मम्मीलाई नै त्यही नै लागु गर्छु म त। मेरो संसार भनेकै यो दायाँ बायाँ छन्। अनि जे होस् म यति बेला म छु भने हरेक तरिकाबाट चाहिँ अब एक त आमा बुवाले नै जन्माउने भएकोले गर्दा त्यसै पनि म यहाँ छु भन्ने कुरा भइगयो। त्यही माथि आजको दिनमा म यसरी छु, यो तरिकाले छु भने पनि उहाँहरूकै कारणले छु। अनि जे होस् आशीर्वाद छ सधैँ बुवा मम्मीको। मलाई चाहिँ कहिले केही कुरामा जे होस् गुनासो गर्ने ठाउँ राखिदिनु भएन क्या। मेरो ड्याडीले यसो गरिदिएको भए हुन्थ्यो, मेरो मम्मीले यसो गरिदिएको भए हुन्थ्यो, किन नगरिदिएको होला भन्ने खालको कम्प्लेन बक्सहरू भेटिन्छ आजकलको जमानामा होइन।
हो।
मलाई चाहिँ यति धेरै विश्वास र यति धेरै माया गर्ने कि म चाहिँ बरु त्यो कुराबाट डराउँथेँ। मेरो बाबाआमाले यति धेरै विश्वास गर्नुहुन्छ, मैले सकिनँ भने के गर्ने भन्ने खालको।
जस्तै कि 16-17 वर्षमा हुँदाखेरि चाहिँ एउटा टाइम आउँछ नि, टिनेजमा हुँदाखेरि चाहिँ ड्याडी मम्मीको कुरै नसुन्ने, हामी आफ्नो मनको गर्ने। हजुरको पनि त्यो टाइम चाहिँ होला।
मैले एउटा कुरा चाहिँ सुनिनँ, मैले एउटा कुरा कहिल्यै सुनिनँ ड्याडी मम्मीको। त्यो कुरामा अलिक टाइम गुनासो पनि गर्नुभयो। अनि त्यस पछाडि फेरि त्यो कुरा अहिले स्वीकार्नु भएको छ, मतलब त्यति बेलै स्वीकार्नु भयो। मैले टेरिनँ, पढाइको कुरामा चाहिँ मैले मानिनँ कहिले पनि, किनभने म पढाइमा एकदम ट्यालेन्ट थिएँ स्कुल लेभलमा।
ए, पढ्न चाहिँ रहर लाग्दैन हजुरलाई? ए।
अब त्यो वास्तविक जीवनमा ट्यालेन्ट हुनु र पढाइमा ट्यालेन्ट हुनु फरक कुरा अब आफ्नै ठाउँमा छँदैछ, तर क्वेसन पेपरको कुरामा चाहिँ म एकदम ट्यालेन्ट थिएँ, म टपर हुने गर्थेँ। अनि अलिक क्लास बढ्दै गएपछि करिब 8-9 मा पुगे पछाडि मैले स्कुल पनि चेन्ज गरेँ। म्युजिकतिर अलिक बढी लाग्ने भएकोले गर्दा केही कारणपछि स्कुल चेन्ज भयो। अनि स्कुल चेन्ज हुँदाखेरि पढाइ पनि बिग्रियो। अनि म कहाँ फर्स्ट हुने मान्छे एकैचोटि फेल हुन थालेँ। अनि पछि पछि पनि पढाइमा इन्ट्रेस्ट हराउँदै गएँ। म्युजिक म्युजिक भनेर गीत गाउन हिँड्ने, अनि गीत गाएर अब खान त गाह्रै छ त्यसै पनि, त्यो कुरा त सबैले देख्ने कुराहरू हो। एउटा सुरुमा स्टेबल हुनको लागि केही कुरा पढेर चाहिँ आफ्नो एउटा ब्याकअप चाहिँ राख्नुपर्छ भन्ने खालको उहाँहरूको कुरा थियो। त्यो कुरा मैले मानेको भए हुन्थ्यो होला भन्ने खालको लाग्छ कहिलेकाहीँ चाहिँ होइन, पढेको भए नै हुन्थ्यो होला, केही बिग्रिँदैन थियो होला जस्तो लाग्छ। तर मलाई चाहिँ पढ्नुभन्दा पनि यतै होइन, गीतै गर्छु म जसरी भए पनि भनेर लागेको। मैले ब्याचलर गर्दा गर्दै छोडिदिएको मैले त त्यो कुरा त म कहिले ढाकछोपै गरेको छुइनँ, किनभने मैले पढेकै छुइनँ त्यसरी धेरै। अनि उहाँहरूको त्यति एउटा मैले नमानेको आजसम्म। अनि त्यो कुरा चाहिँ
तर यो कुरा ठिक पनि हो जस्तो लाग्यो। जस्तै अब पढिरहनु भएको भए त्यता पनि सक्सेसफुल त हुनुहुन्थ्यो होला, तर हामीले प्रशान्त शिवाकोटी यत्रो चर्चित गीतहरू दिनुहुने सिङ्गर पाउँदैनौँ थियो नि त। आफूलाई जे रुचि छ, आफूलाई जे ट्यालेन्ट कला छ त्यसमै जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो सँगसँगै गर्न सक्ने पनि हुनुहुन्छ कतिजना मान्छेहरू, दुइटै कुरालाई प्यारलल लिएर जान पनि मिल्छ होइन। तर अब मेरो दिमागमा चाहिँ के थियो भने फोकस नबाँडौँ, किनभने पढाइतिरको पनि एकतिरको म आफ्नो पर्सनल लागि अरूको लागि चाहिँ यस्तो सजेस्ट गर्दिनँ म, आफ्नो आफ्नो जिन्दगी आफूले गर्ने हो। मेरो लागि चाहिँ ठिक थिएन म, किनभने कहिले जागिर गर्न रुचाउने मान्छे नै होइन, म सक्दिनँ, अहिले पनि सक्दिनँ, भोलिको दिनमा पनि सक्नेवाला छुइनँ।
तर यस्तो हो नि, फ्रिल्यान्सिङ गर्दा चाहिँ कहिले चाहिँ अथाह पैसा हुन्छ, कहिले चाहिँ गोजीमा सुक्को हुँदैन नि त।
हो, त्यो कुराहरू अब पहिल्यैदेखि बानी पनि त्यसरी नै परिरहेको हो। त्यो कुरामा मलाई चाहिँ त्यो एडजस्ट गर्नलाई गाह्रो हुँदैन, किनभने एउटा फिक्स स्यालेरी खाने र फिक्स टाइमिङमा काम गर्ने मेरो बानी थियो र अहिले यतातिर म्युजिकमा लागेको भए चाहिँ त्यो ब्यालेन्स गर्न गाह्रो पर्थ्यो मलाई। तर मेरो पहिल्यैदेखि कहिले हुँदाखेरि झ्याप्प हुने, कहिले हुँदै नहुने, अनि त्यो त्यसरी नै चल्छ। अनि मैले पढाइतिर त्यति फोकस अहिले पनि कतिले भन्नुहुन्छ, अरूहरूले टिचरहरू भेट्दाखेरि कहिलेकाहीँ पहिले पढाउनु भएकोहरूले पढाइ के गर्यो त भन्दा यस्तो यस्तो छ, मैले त छोडेँ भन्दा पढ्नु चाहिँ पर्थ्यो लाटा भन्नुहुन्छ। तर अब मेरो लागि मैले सोच्दाखेरि मेरो त्यो पेपरको म युटिलाइजै गर्दिनँ भोलिको दिनमा भने 4-5 वर्ष किन खेर गर्ने जस्तो मलाई चाहिँ लाग्यो क्या। बरु त्यो 4-5 वर्ष म्युजिकमै दिने हो। अनि त्यो दिएँ पनि मैले, रियालिटी सो कुदेँ, मान्छे भेटेँ, सिक्न खोजेँ, केही गर्न खोजेँ। अनि आज ठिक्क मेरो अब यति बेला म ब्याचलर सकेर यसो केही म कामको खोजीमा हुने बेलामा चाहिँ म बरु यता म्युजिकमा टक्कसँगले गर्न पाइरहेको छु भने मेरो लागि त यो खुसी हो नि, म आफू खुसी छु यसमा, मलाई गुनासो छैन। अनि ड्याडी मम्मी पनि इफ म यहाँ असफल भइदिएको भए चाहिँ कता कता मनमा गुनासो बोक्नुहुन्थ्यो होला। त्यो कुराको चाहिँ एउटा च्यालेन्ज थियो ममा, किनभने छोरोले पढ्दा पनि पढेन, म्युजिकमा पनि केही गर्न सकेन, के गर्ला अब यसले भन्ने खालको गुनासो बाबाआमालाई हुन्छ नि त। तर अहिले चाहिँ के छ भने यसले गरी खान्छ, अब गरी खाइसक्यो भन्ने हुन्छ, अनि ढुक्क हुनुहुन्छ, ठिकै छ त्यसमा। अहिले पुरानो फोटो मेलिना दिदीको जस्तो लाग्यो हो,
उहाँको बारेमा के भन्नुहुन्छ? गुगलबाट लिएको।
यो धेरै पुरानो फोटो हो। दिदी एकदमै मिलनसार गायिका, मसँग पनि अरूसँग पनि त्यस्तै हुनुहुन्छ अरे भन्ने सुनिन्थ्यो। मसँग पनि कामहरू भएको छ, मैले कामहरू गरेको छु। अनि एकदमै कम्फर्टेबल, एकदमै मिल्ने स्वभावको। अनि कामहरू मैले मात्रै होइन, दिदीले पनि बेला बेला सम्झिनुहुन्छ मलाई काम गर्नलाई भनेपछि हाम्रो त्यतिको राम्रो एउटा बन्डिङ पनि भएको छ। अनि अब म त एउटा सङ्गीतकार भएको हिसाबले गायिका चाहिँदाखेरि यो चाहिँ मेलिना दिदीको लागि, यो चाहिँ शान्ति दिदीको लागि, यो चाहिँ रचनाको लागि आफूले सोच्ने हो होइन। उहाँले चाहिँ आफ्नो काममा पनि मलाई चाहिँ कहिलेकाहीँ हो यस्तो पर्दा गायक चाहियो भने फोन गर्नु भएको छ भाइ। अनि सङ्गीतकार पनि कुनै बेला कुनै गीतहरू भाइ एउटा गीत यस्तो छ तपाईँले गर्नु, मिलाएर गरौँ, मिलेर गरौँ भन्ने खालको। अनि जे होस् राम्रो, मलाई एकदम मनपर्ने गायिका पनि हो।
हाम्रो यो फोटो सेगमेन्ट चाहिँ सकिएको छ। अब चाहिँ म this or that भन्नेमा लाग्ने हुन्छु। यो चाहिँ हजुरकै जीवनमा आधारित हुन्छ, एउटा चुज गर्नुपर्ने हुन्छ त।
चुज गर्ने
this or that छ, सो हजुरले चाहिँ एउटा चुज गर्नु होला।
ए
सिचुएसनमा चाहिँ हजुरको चाहिँ सङ चाहिँ टिकटक रिल्समा चाहिँ एकै दिनमा भाइरल हुने खालको एउटा सिचुएसन कि हजुरको यो पर्फर्मेन्स जुन चाहिँ गीत गाउनुहुन्छ नि 20 वर्षसम्म पनि टाइमलेस रूपमा मानिसहरूले चाहिँ याद गरोस् भन्ने चाहिँ चाहनुहुन्छ?
एकदम टाइमलेस, 20 वर्ष होइन 200 वर्षसम्म पनि बाँचोस् भन्ने हो मेरो त होइन। भोलिको दिनमा सम्झिँदा ए 21औँ शताब्दीमा एउटा गायक थियो भन्ने पनि याद होस् वर्षौँपछि भन्ने छ मलाई त, त्यही नै रोज्छु।
आफ्नै लिरिक्समा चाहिँ गीत गाउनु कि एउटा हिट सङ चाहिँ आफूले लेखिएको तर अरू कुनै आर्टिस्टले गाउनु?
आफै गाउने।
आफै गाउने, अरूलाई नदिने आफ्नो गीत?
मेल भोकलमा अहिलेसम्म म्याक्सिमम् मैले आफै नै गाइरहेको छु। कुनै कुनै सिचुएसन चाहिँ आइपर्छन् कहिलेकाहीँ अरू अरू सिङ्गरको फिट हुने खालको गीत बन्यो भने त्यो पनि छ।
आफूलाई यति धेरै चाहिँ इभल्भ गराएर चाहिँ फ्यान्सहरू नै कन्फ्युज हुने कि उहाँको नै स्वर हो त यो भनेर कन्फ्युज गराउने खालको सिचुएसन कि एउटा सिग्नेचर एउटा स्टाइल मेन्टेन गर्ने जुन चाहिँ लामो समयसम्म प्रशान्त शिवाकोटीको स्वर चाहिँ यही नै हो भन्ने खालको चाहिँ राख्न मन छ हजुरलाई?
कन्फ्युजै गराउने हो मेरो उद्देश्य चाहिँ। अब स्वरै त चेन्ज हुँदैन, एउटा टेक्स्चर त मान्छेले थाहा पाउनुहुन्छ अभियसली, तर त्यो भर्सटाइल भएर चाहिँ कोसिस गर्दाखेरि धेरैलाई विश्वास नहुने खालकोसम्म काम गर्न पाए चाहिँ हुन्थ्यो भन्ने लाग्छ।
मुभीमा गीत गाउनु कि म्युजिक भिडियोमा गीत गाउनु?
मुभी,
किनभने म्युजिक भिडियो किन नै?
म्युजिक भिडियो मैले रेयरली नै गरेको छु अहिलेसम्म। अनि मुभीमै सुरु गरेकोले होला, फेरि मेरो सानैदेखि मुभी नै थियो एउटा ड्रिम चाहिँ, अनि त्यसैमा अहिलेसम्म कन्टिन्यू भइरहेछ, अहिलेलाई त्यही नै ठिक छ।
एउटा प्रोजेक्ट जसलाई चाहिँ हजुरले 3 घन्टा लगाएर रेकर्ड गर्नुभयो होइन, पावर कटको कारणले चाहिँ त्यो प्रोजेक्ट गुमाउनु कि त्यो रेकर्डिङ गुमाउनु कि आफ्नो फोनमा भएको चाहिँ एकदमै बेस्ट भोइस नोट चाहिँ डिलिट हुनु?
बेस्ट भोइस नोट नै डिलिट भएको राम्रो। प्रोजेक्ट उडेको टेन्सन त मलाई अहिले रिसेन्टली परिरहेछ, रियालिटीमै साँच्चीकै मेरो 6-7 वटा मुभीको प्रोजेक्ट फाइलहरू उडिएको छ भर्खर आकस्मक के भएर स्टुडियोको एसएसडी क्र्याक भएर त्यो अचानक भयो, रिकभर गर्न कोसिसमा छौँ हामी।
किन नि, कसरी?
अनि त्यसको दुःख के हुन्छ भन्ने कुरा मैले अहिले भोगि नै रहेको छु एक हप्तादेखि। त्यो अब गाह्रो चिज हो त्यो चाहिँ, एउटा प्रोजेक्ट फाइल उड्नु भनेको चाहिँ हाम्रो लागि त
आफ्नै गीत चाहिँ स्पिकर्समा चाहिँ लाउडली सुन्नु कि क्याफेहरूमा या कुनै मानिसले आएर चाहिँ तपाईँको गीत बेस्ट छ भनेर चाहिँ प्रतिक्रिया दिनु मोमेन्ट?
अरूले दिएकै राम्रो। आफ्नो गीत त म मेरो एउटा बानी के छ भने यसमा म यहीँ हामी पनि तपाईँ अगाडि हामी बसिरहेकोलाई म टिकटक स्क्रोल गरेर मेरो गीत आयो भने छिटो छिटो म स्वाइप गर्छु, मेरो फोनमा मेरै गीत चाहिँ नबजोस् अरूको अगाडि भन्ने लाग्छ, लाज लाग्छ मलाई।
किन नि?
बरु त्यहाँ बज्यो भने म चुप लागेर बस्छु, मेरो फोनमा मेरै गीत नबजोस् भन्ने जस्तो लाग्छ।
जस्तै अहिले चाहिँ पार्टीहरू जाने बेला चाहिँ होइन, जस्तै रिलेटिभ्सको पार्टी स्पेसली जाने बेला चाहिँ गीत गाइदेऊ न त भनेर रिक्वेस्ट गर्नुहुन्छ कि नै?
अहिले पार्टीहरूमा म त्यति जान्न फेरि म, अनि त्यो फिल गर्नै पाएको छैन त्यस्तो, त्यति छैन जाने बानी।
ए, रिजर्भड हुनुहुन्छ कि क्या हो?
कहिलेकाहीँ एकदमै जान्नै पर्ने ठाउँ छ, एकदम यो चाहिँ छुटाउनै मिल्दैन भने मात्रै हो, नत्र त म त फ्यामिली फङ्सनहरू पनि कति छुटिरहेको हुन्छ मेरो त।
Thank you, this or that भएको छ Segment.
Thank you.
अब चाहिँ हजुरलाई चाहिँ के भन्न मन छ हाम्रो दर्शकहरूलाई?
हाम्रो दर्शकहरूलाई सबैभन्दा सर्वप्रथम त अब यहाँ पोडकास्टमा आएर मैले गफ गरिरहँदाखेरि तपाईँहरूले हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। यो पोडकास्टलाई यति ठुलो माध्यम अहिले बनिरहेको छ भनौँ न, यो मेरो फिडमा पनि आइरहेको छ, मेरो जस्तै अरूकोमा पनि पुगिरहेको छ होला, अनि हेरिरहनु भएको छ। यो माया सधैँभरि कायम राख्नुहोस्। अनि आज म यहाँ छु, अब यसलाई पनि विशेष माया गरिदिनु होला, यो एपिसोड पनि आउँछ अनि कुराहरू सुनिदिनु होला। केही कतै अब हाम्रो गफै गफमा मेरा विचारहरू धारणाहरू चाहिँ काहीँ गलत लाग्न या यो कुरामा चाहिँ यस्तो भइदिएको भए, यस्तो भनिदिएको भए हुन्थ्यो प्रशान्तले भन्ने लाग्छ भने त्यो प्रतिक्रिया दिनलाई नहिचकिचाउनु होला, किनभने सबैको प्रतिक्रिया लिने बानी छ। अनि त्यही हो, सधैँ माया गरिदिनु होला।
मसँगको कुराकानी यो पडकास्ट चाहिँ कस्तो लाग्यो हजुरलाई?
एकदम गजब लाग्यो। यो मेरो करिब करिब एक डेढ वर्ष पछाडिको यो कुनै इन्टरभ्यू पोडकास्ट हो। अनि मैले बिचमा चाहिँ हिँडेको थिइनँ त्यसरी, केही न केही यसो बाना गरिरहेको हुन्थेँ म, होइन, परि पनि रहेको हुन्थ्यो त्यस्तै।
धन्न मेरो इन्भिटेसनलाई चाहिँ एक्सेप्ट गरिदिनु भयो।
अहिले चाहिँ अब ठिक्क सोचेँ पनि अब यो फेरि अब यहाँनिर मैले चिनेको धेरै मान्छेहरू मैले देखिरहन्छु यो पोडकास्टमा। अहिले रिसेन्टली चाहिँ मेरै सर्कलकोहरू धेरै आएको देखेँ यहाँनिर। अनि ठिकै छ, मेरो पालो पनि अब जानुपर्छ भन्ने खालको भयो। ठ्याक्कै खबर गर्ने बित्तिकै तपाईँले खबर गर्दाखेरि चाहिँ मेरो ठ्याक्कै हजुरबाको काम चलिरहेको थियो, मैले भनेको थिएँ अलि टाइम पछाडि भनेर। अनि आज अब टाइमिङ मिलायौँ हामीले, आयौँ, गफगाफ पनि मजा आयो, मिठो भयो। अनि हाम्रो भेट पनि पहिलो हो यो पोडकास्टमै यसरी भयो।
हजुर, होप सो हजुरको अरू प्रोजेक्ट्समा पनि मैले नै हजुरलाई पडकास्ट लिन पाऊँ।
एकदम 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 सम्झिनु होला। हजुरहरूको माया आशीर्वाद अनि दर्शक श्रोताहरूको आशीर्वाद चाहिँ सधैँ रहिरहोस् हाम्रो लागि, त्यति नै हो।
अपकमिङ प्रोजेक्ट्सहरूको बारेमा भनिदिनुहोस् न।
अपकमिङ प्रोजेक्टहरूमा धेरै छन् मैले गरिरहेको। अब कतिको नाम अनाउन्स भइसकेको छ त्यो चाहिँ मैले नाम लिन मिल्यो, कतिले रिजर्भ राख्नु भएको छ अहिलेसम्म, टाइटल अनाउन्सहरू गर्नु भएको छैन, त्यो अलग्गै छ। अब त्यसमा अनाउन्स भइसकेकोहरूमा सारथी भन्ने पनि आइरहेछ, पार्वती भन्ने मुभी छिटै आउँदैछ, त्यसमा पनि मेरो काम छ। डबल ट्रिपल भन्ने पनि अनाउन्स भइसकेको छ, त्यसमा पनि मैले गरेको छु। अनि अब सबैको मायाको अपेक्षा छ। अनि अब अर्को एउटा कुन चाहिँ थियो मैले बिर्सेँ, कतिवटा छ छन चाहिँ कन्फ्युज हुन्छु कहिलेका नामहरू।
5 वर्षको अन्तरालमा चाहिँ, मतलब अब कमिङ 5 इयर्समा चाहिँ हामीले प्रशान्त सिवाकोटीजीलाई चाहिँ कुन रूपमा के गरिरहेको देख्न सक्छौँ त म्युजिक इन्डस्ट्रीमा चाहिँ?
5 वर्षपछि,
हजुर, 5 वर्षको यो ड्युरेसनमा, अब आउने 5 वर्षपछि।
अब 5 वर्ष पछाडि चाहिँ मेरो प्लान अनुसार चल्यो भने त अहिले जे छ त्यही नै लगभग चलिरहला। अनि त्यही हो, क्वान्टिटी बढ्दै जाला, गीतहरू नयाँ नयाँ आउँदै जाला। अनि फेरि पनि अरू अरूलाई सुन्नेहरूलाई पनि, हजुरहरूलाई पनि ए यो गीत राम्रो बनाउनु भएछ उहाँले, ए यो गीत पनि चलेछ भनेर त्यो यो पनि त्यो पनि भनेर गनिराख्न नभ्याउने गरेको गीतहरू गर्न पाऊँ भन्ने चाहना छ मेरो चाहिँ। अनि मलाई सबैभन्दा रहर लाग्ने चिज भनेकै एउटा कुनै बेला स्टेजमा गएर गीत गाउन म चढेँ भने चाहिँ सबै गीत गाउने टाइम नपुगोस् भन्ने छ, होइन। अनि कतिपय गीतहरू चाहिँ अडियन्सले यो गीत चाहिँ सुन्न मन थियो आज गाएन भन्ने लेभलको चाहिँ एउटा बनाऊँ न भन्ने चाहनाले चाहिँ हिँड्या हो। 5 वर्षसम्म त्यतिको होला कि भन्ने छ। 5 वर्षमा धेरै ठुलो इच्छा त छैन अरू त।
फेरि पनि धेरै धेरै धन्यवाद छ, समय मिलाएर चाहिँ आफ्नो अब हजुरबुवाको चाहिँ हजुरको कामहरू भइरहेको थियो, समय मिलाएर आइदिनु भयो, यसको लागि चाहिँ धेरै धन्यवाद।
हस्, thank you एकदमै धेरै सम्झिनु भएकोमा।
सो यस गाइस, हाम्रो चाहिँ र एन्ड रियल विथ मनिषामा आज हजुरकै एकदमै फेभरेट चर्चित सिङ्गर प्रशान्त सिवाकोटीजीलाई चाहिँ हामीले यहाँ स्टुडियोमा बोलाएको थियौँ। उहाँसँग चाहिँ एकदमै मिठो कुराकानीहरू भयो। आशा छ हजुरहरूले चाहिँ यो एपिसोड एकदमै रुचाउनुहुनेछ। हामी अर्को एपिसोडमा अरू अन्य गेस्टहरू लिएर आउनेछौँ। Until then, thank you for watching.